म कविराज जोशी। हामी कृषि प्रधान देशका नागरिक। कृषि प्रधान देश भनिए पनि हामी अझ पनि कृषिमा आत्मनिर्भर हुन सकेका छैनौँ। मुलुकको अर्थतन्त्र कृषि मेरुदण्ड हो। यसका संवाद किसानका विषयमा बेला बखतमा राज्यले परिचर्चा चर्चा गर्ने गर्छ, तर पनि महत्त्वपूर्ण अभियान चाल्न सकेको छैन। कृषकका लागि सरकारले कस्तो किसिमको अब योगदान दिनुपर्ने हो, अबको विकास कस्तो किसिमको कृषि आधुनिकीकरणबाट सम्भव छ र सङ्घीयताको निर्वाचनपछि सरकारले अघि सारेका समृद्ध नेपाल सुखी नेपालीको नारालाई कृषिलाई कसरी सँगसँगै हिँडाउन सकियो भने सफल हुन सक्छ र कृषि क्षेत्रले कसरी यो नारालाई सार्थक तुल्याउन सक्छ, यिनै विषयमा कुरा गर्छौँ। आज हामी मुलुकमा दुध उत्पादन कस्तो छ र दुग्ध विकास बोर्डले कसरी काम गरिरहेको छ, किसानका समस्या के छन्, सहकारीले कसरी काम गरिरहेको छ, यिनै विषयमा रहेर आज हामी कृषि बहसमा छलफल गर्नेछौँ। यिनै विषयमा छलफल गर्न आज हाम्रो सामु तीनजना अतिथि हुनुहुन्छ। दुग्ध विकास बोर्डका निमित्त कार्यकारी निर्देशक बाबुकाजी पन्त हुनुहुन्छ, त्यसै गरी केन्द्रीय दुग्ध सहकारी सङ्घका अध्यक्ष नारायण प्रसाद देवकोटा हुनुहुन्छ र यसै गरी राजीव पन्तजी हुनुहुन्छ। उहाँ राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुग्ध उत्पादन कृषि समाजका केन्द्रीय सदस्य र उहाँ नेपालको पहिलो व्यावसायिक किसान पनि हुनुहुन्छ। यहाँ तिनैजनालाई कृषि बहसमा स्वागत छ।
नमस्ते।
जस्तै दुग्ध विकास बोर्डले यस किसानका हकहितका विषयमा काम गर्छ, कसरी काम गर्छ र बोर्डलाई किसानभन्दा पनि उद्योगलाई सहयोग गर्छ भन्ने आरोप पनि लाग्छ, के छ?
धन्यवाद यहाँलाई। खास गरी राष्ट्रिय दुग्ध विकास बोर्ड हामीसँग नेपालमा दुग्ध क्षेत्रसँग सम्बन्धित मेजर तिनवटा प्लेयरहरू हुनुहुन्छ। त्यसमध्येमा दुग्ध उत्पादक कृषकहरू जो गाउँमा दुध उत्पादनमा संलग्न भइरहनु भएको छ, त्यो दुध उत्पादनमा संलग्न करिब करिब 62 जिल्लामा दुग्ध उत्पादक सहकारी संस्था छ र त्यो दुग्ध उत्पादक सहकारी संस्थाले आफ्ना मेम्बर र गैर मेम्बर सदस्यहरूबाट दुध सङ्कलन गर्ने र त्यो सङ्कलित दुधलाई यथासम्भव चाहिँ संरक्षण गरेर त्यो चाहिँ अन्य दुग्ध उद्योगहरूलाई चाहिँ बिक्री वितरण गर्ने गर्छ। र त्यो त्यस्तो प्रकारको सहकारी संस्थाहरू करिब करिब 1875को हाराहारीमा चाहिँ नेपालभरि छन् र त्यसको चाहिँ करिब 35 जिल्लामा चाहिँ जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ पनि छ र त्यस्तै छाता सङ्गठनको रूपमा चाहिँ केन्द्रीय दुग्ध सहकारी सङ्घ छ, जसको अध्यक्षज्यू हामीसँग आज यो कार्यक्रममा पनि हुनुहुन्छ। भनेपछि यसरी किसानहरूले चाहिँ दुध उत्पादन गरेको दुधलाई त्यो दुधलाई सङ्कलित गर्ने काम चाहिँ दुग्ध उत्पादक सहकारी संस्था मार्फत भइरहेछ र केही दुग्ध उद्योगहरू दुग्ध उत्पादक सहकारी सङ्घले चाहिँ र केही संस्थाले चाहिँ उद्योग रूपमा क्रमिक रूपमा विकास पनि गरिरहेको सन्दर्भ एकातिर छ भने अर्कोतिर ती सङ्कलित दुधलाई चाहिँ सङ्कलन गरेर खरिद गरेर त्यसलाई बजारीकरण गर्नको लागि नेपालमा दुईवटा क्षेत्र छ। एउटा निजी क्षेत्र छ, निजी दुग्ध उद्योगहरू छन्, जसमा चाहिँ हाम्रो खास गरी साना ठुला र मझौला दुग्ध उद्योगहरू करिब करिब 600को हाराहारीमा त्यस्ता दुग्ध उद्योगहरू छन् भने हामीले चाहिँ घरेलु जुन चाहिँ पसल के अरे टोल टोलमा चाहिँ जुन डेरी पसलहरू भनेर पनि राखेका त्यस्तालाई हामी चाहिँ घरेलु दुग्ध उद्योगको रूपमा चाहिँ हामीले गणना गरेका छौँ। त्यस्ता दुग्ध उद्योगहरू चाहिँ नेपालभरिमा चाहिँ 4000को हाराहारीमा होला। भनेपछि ती चाहिँ दुग्ध उद्योगहरूले चाहिँ खास गरी के गर्छन् त भन्दाखेरि त्यो किसानहरूबाट सङ्कलित दुधलाई चाहिँ प्रशोधन गरेर त्यसलाई दुध तथा दुग्धजन्य पदार्थ चाहिँ बजारीकरण गर्ने काम चाहिँ त्यो त्यसरी निजी क्षेत्रबाट भइरहेको छ भने अर्कोतर्फ चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा सञ्चालित दुग्ध विकास संस्थान पनि छ र दुग्ध विकास संस्थानले पनि दुग्ध उत्पादक सहकारी सङ्घ संस्थाहरूबाट सङ्कलित दुधलाई सङ्कलन गर्ने, त्यसलाई प्रशोधन गरेर र दुध तथा दुग्धजन्य पदार्थ चाहिँ उत्पादन गरेर बजारीकरण गर्ने गर्छ। यसरी हाम्रो देशमा सरकारी, सहकारी र निजी क्षेत्रका दुग्ध उद्योगहरू अथवा दुग्धसँग सम्बन्धित मेजर प्लेयरहरू हुनुहुन्छ। भनेपछि ती तिनवटै निकायको बिचमा समन्वय गरेर यो देशमा दुग्ध क्षेत्रको विकास र विस्तार गर्ने उद्देश्यले नेपाल सरकारले खास गरी 2049 साल वैशाख 17 गतेदेखि चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्डको चाहिँ स्थापना भएको हो। र खास गरी अब यो राष्ट्रिय दुग्ध विकास बोर्डले चाहिँ कृषकहरूलाई भन्दा के अरे उद्योगीलाई बढी प्रोत्साहन दिएको जुन भन्ने जुन सन्दर्भ आइरह्यो त्यो चाहिँ बिल्कुल चाहिँ त्यसमा चाहिँ अब यहीँ हाम्रो केन्द्रीय दुग्ध सहकारी सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ। खास गरी राष्ट्रिय दुग्ध विकास बोर्डको चाहिँ मुख्य उद्देश्य भनेको नै हामीले के कसरी गुणस्तरीय दुध तथा दुग्धजन्य पदार्थलाई उपभोगमा वृद्धि गराउन सकिन्छ, प्लस उत्पादनलाई कसरी हामी चाहिँ वृद्धि गर्न सक्छौँ र हामी चाहिँ एउटा दुध उत्पादनमा आत्मनिर्भर बन्न सक्छौँ भन्ने चाहिँ राष्ट्रिय दुध विकास बोर्डको मुख्य उद्देश्य त्यो हो। र राष्ट्रिय दुध विकास बोर्ड खास गरी ती गरिब विमुखा विपन्न जो दुग्ध उत्पादक पेसामा संलग्न भइरहेका किसानहरूलाई यो पेसा पनि एउटा मर्यादित पेसा हो है, यो दुध उत्पादन गर्ने व्यवसाय पनि मर्यादित पेसा हो भनेर यो पेसालाई मर्यादित पेसाको रूपमा रूपान्तरण गर्न लागि परिरहेको छ र प्रतिबद्ध पनि छ। त्यसको साथसाथै राष्ट्रिय दुध विकास बोर्डले दुध उत्पादन अभिवृद्धि गर्ने विभिन्न प्रकारका कार्यक्रमहरू आजभन्दा 8-10 वर्ष अगाडिदेखि नै सञ्चालन गरिएको छ। जुन बेलामा राष्ट्रिय दुग्ध विकास बोर्ड आजभन्दा करिब करिब 15 वर्ष अगाडि चाहिँ डेनिडा सपोर्ट प्रोजेक्ट थियो। त्यो डेनिडा सपोर्ट प्रोजेक्ट हुँदादेखि नै दुध उत्पादन कसरी अभिवृद्धि गरिन्छ, गुणस्तरीय दुध उत्पादन कसरी गरिन्छ भनेर प्रत्येक चाहिँ दुग्ध उत्पादक सहकारी संस्था गएर हाइजेनिक मिल्क प्रोडक्सन कसरी गर्ने, स्वच्छ दुध उत्पादन कसरी गर्ने, त्यो उत्पादनलाई चाहिँ बजारसम्म कसरी पुर्याउने भनेर त्यस्तो प्रकारको कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ भने आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्डले नेपालमा पहिलोपटक चाहिँ गाईको बाछी मात्रै जन्मिने सेक्स सिमेन पनि राष्ट्रिय दुग्ध विकास बोर्डले सुरुवात गर्यो र त्यो सेक्स सिमेनबाट चाहिँ अहिले चाहिँ केही चाहिँ बाछीहरू चाहिँ जन्मिसकेको छन् र त्यो जुन बाछी जन्मियो र त्यो बाछीबाट पनि ब्याइसकेको सन्दर्भमा हामीलाई प्राप्त तथ्याङ्क अनुसार चाहिँ के छ त भन्दाखेरि त्यो अहिले जुन सेक्स सिमेन लगाएर जुन बाछी जन्मियो त्यो बाछी ब्याइसकेपछि चाहिँ त्यो 20 देखि 25 लिटरको हाराहारीमा चाहिँ दुध उत्पादन गरेको छ। हाम्रो एभरेजमा दुधको प्रोडक्सनको कुरा गर्ने हो भने हाम्रो चाहिँ के अरे यो होलिस्टिन फ्रिजियन र जर्सी चाहिँ क्रस ब्रिडहरूले चाहिँ नेपालको एभरेज 10 देखि 12 लिटर मात्रै उत्पादन गर्ने क्षमता हो भने त्यसरी सेक्स सिमेन लगाएर जुन बाछी जन्मेछ त्यो बाछीले फेरि ब्याएछ पनि त्यसले चाहिँ हाम्रो चाहिँ 20 देखि 25 लिटरको चाहिँ प्रोडक्सन भएर त्यसरी हामी दुध उत्पादन अभिवृद्धि गर्ने चरणमा र पनि राष्ट्रिय दुग्ध विकास बोर्ड लागि परेको छ भने नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय आगामी 2 वर्षभित्रमा चाहिँ दुध उत्पादन आत्मनिर्भर बन्ने जुन एउटा प्रतिबद्धता पत्र जाहेर गरेको छ, सार्वजनिक गरेको छ, त्यो प्रतिबद्धता पत्रलाई साकार तुल्याउनको लागि राष्ट्रिय दुग्ध विकास बोर्ड पनि प्रतिबद्ध छ र राष्ट्रिय दुग्ध विकास बोर्ड खास गरी दुग्ध उत्पादन गर्ने दुग्ध उत्पादक किसानहरूलाई बढी फोकस गर्ने, त्यसपछि राष्ट्रिय दुग्ध विकास बोर्डलाई म्यान्डेटै के छ भने सरकारी, सहकारी, निजी क्षेत्रको बिचमा समन्वय गर्ने र समन्वय गरेर यो देशमा दुग्ध क्षेत्रको विकास र विस्तार गर्ने उद्देश्यले स्थापना भएको निकाय भएको हुनाले हामीले विशेष गरी किसानहरूलाई बढी फोकस गरेर अन्य सरकारी र निजी क्षेत्रलाई पनि चाहिँ सँगसँगै लैजानुपर्ने चाहिँ हाम्रो दायित्व हो।
हस्, व्यवसाय पनि यही हुनुहुन्छ।
हस्।
उहाँले भने जस्तै सेवा सुविधाहरू पाउनु भएको छ, उहाँहरू सहकार्य गर्नुभएको छ, यस्तै उहाँले भन्नुभयो नि अहिले।
होइन, यो कापी किताबमा लेखेका ठाउँमा चाहिँ होला सहकार्य गर्ने भनेर किसानसँग होइन, तर आजसम्म मैले यो दुग्ध विकास बोर्ड भनेर नाम किन राख्यो मैले बुझ्नै सकेको छैन। कि त यो त डेरी विकास बोर्ड भनेर राख्नु पर्यो होइन। दुग्ध विकास बोर्ड भनेर दुध उत्पादन गर्ने कसले हो? किसानले हो। किसानसम्म डेरी दुध विकास बोर्ड जान सकेको छ? मैले त कहीँ पनि गएको देखेको छैन। तपाईँको हेर्नुहोस्, मैले तपाईँलाई एउटा डाटा दिन्छु। यो दुध विकास बोर्डले तपाईँको कार्यकारिणीको तपाईँको उसमा 25 लाखसम्म अनुदान दिन सक्छ, 6% ब्याजमा ऋण दिन सक्छ, नीति त्यो छ। तर आजसम्म कुन चाहिँ किसानले पायो त? त्यो एउटै किसान देखाइदिनुहोस् जसले 25 लाख रुपियाँ 6% ब्याज।
कसले पाइरहेको छ त्यो पैसा? कसले लगिरहेको छ? सहुलियत कसले लगिरहेको?
यो सबै उद्योगहरूलाई दिइराखेको छ, जति पनि लगानी भएको छ उद्योगहरूमा लगानी भएको छ जति पनि। मैले बुझेँ किसानलाई लगानी होइन।
उद्योगको लगानी कृषकलाई लगानी होइन,
हामी जरामा मलखाद हाल्दै छैनौँ, पात पुस्दैछौँ, रङ लाउँदैछौँ बोटमा। किनभने दुधको मुख्य भनेको त किसान हो नि त, जरा भनेको त स्रोत भनेको किसान।
स्रोत भनेको किसान।
तर हामी जरामा मलखाद हाल्दैनौँ कि पात पुस्छौँ, हाँगा बिँगामा रङ लाउँछौँ, खैरो खैरो रङ अलिकति राम्रो देखोस् भनेर। किसानका त आएकै छैन, के पनि आएको छैन। तपाईँको जति पनि छन् अहिलेसम्म 4-5 करोड रुपियाँ त डुबिरहेछ तपाईँको। किसानले नतिरे हो त दुध विकास बोर्डको पैसा ऋणमा लिएको, सबै उद्योगहरूले नतिरेर डुबिरहेछ। भनेपछि किसानलाई हामीले फोकस गऱ्यौँ भन्नलाई नीति नियममा होला, तर व्यवहारिक रूपले छैन तपाईँको।
जस्तो किसान हाम्रो सहकारीको अध्यक्ष हुनुहुन्छ, किसान साँच्चै बोटमा मात्रै रङ लगाएको हो, जरामा मलजल गरेको होइन, के छ? तपाईँहरू पनि किसानका हकहितमा बोल्ने अथवा किसानको हकहितको लागि संरक्षणको लागि भनेर खडा भएको एउटा सङ्घ हो, के गर्नुभएको छ?
अब यसो छ, अहिले मैले केन्द्रीय दुग्ध सहकारी सङ्घ जसको चाहिँ होइन निमित्त कार्यकारी निर्देशकज्यूले पनि भन्नुभयो, हाम्रो चाहिँ किसानहरूको दुध सहकारी किसानहरू मिलेर सहकारी संस्था गठन गरेर ती सहकारी संस्थाले साना साना किसानले 2 लिटर, 4 लिटर, 5 लिटर, 10 लिटर जति दुध सङ्कलन गर्छन् त्यो दुध सङ्कलन गरेर सहकारी मार्फत बजारीकरण गर्ने, कुना कुनामा भएको दुग्ध सहकारी किसानहरूको चाहिँ सहकारी मार्फत चाहिँ बजारीकरण गर्ने काम सहकारी संस्थाले गर्छ र किसानको बिचमा विभिन्न परेका समस्यालाई यो केन्द्रीय दुग्ध सहकारी सङ्घले वकालत पैरवी गर्ने काम गर्छ, विभिन्न कार्यक्रमहरू सँगै गरेर जान्छ। वास्तवमै होइन चाहिँ जसरी कृषक साथीहरूले जुन ढङ्गले अहिले हाम्रो प्रतिनिधि साथीले भन्नुभयो, यथार्थतामा चाहिँ के छ भन्नुहुन्छ भने अब अहिले पनि राष्ट्रिय दुग्ध विकास बोर्डमा जुन चाहिँ अहिले हामी जुन पैसा लगानी भइरहेको छ त्यो डेनिडा प्रोजेक्ट भनेर चाहिँ एउटा प्रोजेक्ट आएको थियो। त्यो प्रोजेक्टले कार्यक्रमहरू लगानी गरेर त्यो कार्यक्रम गरेपछि त्यसलाई त्यहाँ त्यो चाहिँ बिउ पुँजीको रूपमा चाहिँ किसान केन्द्रित रूपमा किसानलाई लगानी गर्नको निम्ति त्यो बिउ पुँजी ल्यायो। त्यो ल्याइसकेपछि त्यहाँ त्यो कार्यक्रमलाई चाहिँ बेसीभन्दा बेसी रूपमा किसानलाई लगानी गर्ने, सहकारी क्षेत्रमा लगानी गर्ने र उद्योगमा पनि केही लगानी गर्ने भन्ने ढङ्गले आयो। आइसकेपछि अब अहिले चाहिँ के आइरहेको छ भने जसरी प्रपर किसानहरूले जुन एउटा व्यवसाय गर्ने किसानको तल तल चाहिँ सहकारी मार्फत अलिअलि पैसा गए पनि प्रपर चाहिँ ठुला किसानको बिचमा चाहिँ गइरहेको अवस्था सिर्जना छैन। त्यो किन र त्यो पैसा चाहिँ अर्को सँगसँगै के पनि छ भन्नुहुन्छ भने त्यो चाहिँ थोरै पर्सेन्टको ब्याज दर छ। अहिले सरकारले चाहिँ व्यवसाय किसान बन्नको निम्ति 5%मा चाहिँ लोन दिने, कृषि लोन दिने भनेर जुन ढङ्गले अहिले आइरहेको छ त्यो चाहिँ हिजो बोर्डले चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्डले चाहिँ धेरै अगाडिबाट लगानी गर्यो। तर लगानी गरिरहँदाखेरि जसले काम राम्रो गरिरहेको छ ती काम गर्नेले पैसा तिर्दै गए, जसले काम गरेको छैन त्यो मान्छेहरूको लगानी उठ्न सकेको छैन। त्यो अत्यन्त गम्भीर छ। त्यो विषयवस्तु एकातिर छ भने अर्कोतिर चाहिँ बोर्डले जुन ढङ्गले अहिले जुन ढङ्गले चाहिँ सहकार्य गरेर जुन ढङ्गले काम गर्ने अवस्था सिर्जना गरेको छ त्यो एकातिर छ भनेदेखि अर्को चाहिँ दुग्ध विकास बोर्डको जुन संरचना छ, जुन ढङ्गले अहिले अघि बढेको छ त्यो बोर्डलाई चाहिँ सरकारले त्यहाँ हेर्ने हुन्छ भने मन्त्री अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष सचिव हुनुहुन्छ। बोर्ड वास्तवमा भने यो बोर्डको चाहिँ संरचना हेर्ने यो एकदम बलियो छ, तर यो बोर्ड चाहिँ अत्यन्त कफल्लो, यससँग चाहिँ बजेट पनि न्यूनतम छ र यसलाई व्यवस्थित बनाउनुको निम्ति सरकारले सकिरहेको अवस्था छैन। यो नै गम्भीरता हो। तल तलसम्म वास्तवमै अब अहिले चाहिँ धेरैभन्दा धेरै व्यवसायमा जाने चाहिँ पैसा चाहिँ बोर्ड मार्फत जाने, कृषि मन्त्री नै त्यसको अध्यक्ष हुनुहुन्छ, सचिव नै त्यसको उपाध्यक्ष हुनुहुन्छ, त्यहाँ मार्फत किन जान नसकेको? त्यहाँ चाहिँ स्रोतहरू बिउ पुँजी किन राख्न सकेन? आज सरकारले चाहिँ विभिन्न अनुदानको कार्यक्रमहरू भनिरहेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ वास्तवमा चाहिँ उत्पादनको आधारले अनुदान दिने र चाहिँ बेसीभन्दा बेसी चाहिँ किसानलाई चाहिँ लगानी गर्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो आधारशिलाले चाहिँ बोर्ड जान सकेको छैन।
जस्तो सहकारीले कतिपय सरकारले किसानका हित विपरीत अलिकति निर्णय गर्दाखेरि तपाईँहरू यहाँ मौन बस्नुहुन्छ, मौन समर्थन गर्नुहुन्छ भन्ने किसानको पक्षमा आवाज उठ्दैन भन्ने आरोप छ नि।
अब यो यसो छ, तपाईँले देख्नुभएको छ हाम्रो चाहिँ ऐन पनि मैले भनिसकेँ किसानको हितको निम्ति जस्तो चाहिँ हामी मूल्यका बारेमा कि अहिले गत अस्ति मात्रै चाहिँ मूल्य वृद्धि भयो, जसले चाहिँ मूल्य
त्योभन्दा पहिला एउटा अनुगमन टोलीले अनुगमन गर्यो, दुधमा अलिक गुणस्तरहीन फेला पऱ्यो भनेर केही डेरीहरू बन्द गर्न पनि खोज्यो। त्यति बेला किसान मारमा पऱ्यो, बेमान गरेर त डेरीवाला थिए, डेरीमा भेटियो, त्यो किसानहरू मारमा पऱ्यो, मूल्य उनी किसानहरू घटाइयो। त्यति बेला तपाईँहरू बोल्दैन भएन भन्ने थियो नि,
होइन हामी बोलेनौँ होइन, हामीले ठुलो आन्दोलन गऱ्यौँ, कालो पट्टी बाँध्यौँ र चाहिँ हामी सडकमै चाहिँ उत्रने भन्दा पनि हामी सबैभन्दा पहिला किसानहरू पेसा व्यवसायमा लाग्ने र उसलाई सडकमै ओर्ताल्नुभन्दा पनि हामी विरोधाभास रूप ढङ्गले चाहिँ हामीले कालोपट्टि बाँधेर बौद्धिक ढङ्गले गऱ्यौँ र यसको चाहिँ मन्त्रालयमा हामीले पूर्ण रूपमा डेलिगेसन गएर चाहिँ यो कुरा भइसकेपछि कम्तीमा पनि दुध विकास संस्थानले प्रति लिटरको 1.5 रुपियाँ चाहिँ उसले घटाएको थियो, त्यो पैसा चाहिँ दिने भनेर चाहिँ एग्रिमेन्ट भयो।
बौद्धिक ढङ्गले गर्नुभयो।
अब त्यो दिने क्रममा पनि के भने दुग्ध विकास संस्थानले पनि त्यो दिने क्रममा पनि अनेकौँ बाधा अडचनहरू चाहिँ देखायो। त्यसको रूपमा हामी विरोध गऱ्यौँ। कहिल्यै पनि केन्द्रीय दुग्ध सहकारी सङ्घ किसानको हितको विपरीत र संस्थागत रूपमा चाहिँ हामीले के पनि भन्यौँ भने हाम्रो त अर्कोतिर पनि छ। हिजो तपाईँलाई मैले अनुरोध पनि गर्न चाहेँ, 2072 साल फागुन 12 गते चाहिँ भूकम्प गयो, महाभूकम्प गयो। 2072 साल चाहिँ के वैशाख 12 गते र वैशाख 22 गते हाम्रो चाहिँ राष्ट्रिय दुध विकास बोर्डमा चाहिँ किसानहरूको दुध नबिक्ने अवस्था सिर्जना भइसकेपछि हामी बसेर चाहिँ त्यहाँ 8 SNF र 4 फ्याट नपुगेको दुध चाहिँ तपाईँहरू नलिनुहोस्, त्यो दुध चाहिँ क्वालिटी भएन भने त्यो दुध चाहिँ किसानबाट नउठाउनुहोस् भनेर पहिलो निर्णय गर्ने। हामी किसानको गोठदेखि उपभोक्ताको ओठसम्म चाहिँ क्वालिटीयुक्त दुध पुर्याउनुपर्छ भन्ने ढङ्गले हामी गयौँ र जब जब चाहिँ त्यो हिजो किन त त्यो त्यसरी मूल्य घट्यो भन्नु छ भने हिजो विदेशबाट पाउडर आयातित भयो, त्यो आयातित भइसकेपछि अहिले दुध जसरी घटेको होइन, 5 देखि 7% बढेको छ, तर अहिले दुधको हाहाकार छ भनेपछि त्यो बेला पाउडर आयातित भएपछि पाउडर चाहिँ सस्तो भयो अनि किसानको दुध चाहिँ पाउडरभन्दा महँगो भइसकेपछि वैशाख जेठमा मिल्क होल्डे भयो। अनि त्यो मिल्क होल्डिङ हुने अवस्थामा चाहिँ त्यो सस्तो बनाउनको निम्ति पनि जुन ढङ्गले चाहिँ हामीलाई चाहिँ मूल्य घटाउने अवस्था गर्यो त्यसको तीव्र रूपमा चाहिँ केन्द्रीय दुग्ध सहकारी सङ्घले विरोध गरेको छ र हामीले जहिले पनि किसानको हितको निम्ति यो केन्द्रीय दुग्ध सहकारी सङ्घले वकालत पैरवी गरिरहेको अवस्था सिर्जना छ।
हस्, धन्यवाद। यता दुग्ध विकास बोर्डले उहाँले भने जस्तै किसानले सब्सिडी दिन्छ किसानलाई भनेछ, यदि सस्तो ब्याज दरमा ऋण प्रवाह पनि गर्छ, निकै सस्तो छ यसको, तर सहुलियत किसानले पाएनन् भन्ने छ नि।
म यसैको बारेमा धन्यवाद यहाँलाई भन्दैछु। जस्तो यहाँहरूले चाहिँ भर्खरै पनि के अरे भन्नुभयो कि दुग्ध विकास बोर्डले चाहिँ किसानलाई दिएको छैन, हामीसँग तथ्याङ्क हेर्न आउनुभयो हुन्छ, हामीले प्रवाह गरेको ऋणको 75 देखि 80% ती दुग्ध उत्पादक सहकारी संस्था मार्फत अथवा दुध व्यवसाय गर्ने फार्महरूलाई दिएका छौँ। त्यो बढीमा 20% मात्रै त्यो साना घरेलु डेरी उद्योगले पाएर, त्यही पनि हामीले ठुला दुग्ध उद्योगहरूलाई दिएका छैनौँ। हाम्रो उद्देश्य भनेको यदि साना डेरी छन् भने त्यसलाई कसरी प्रमोसन गर्ने, त्यसलाई कसरी बजार विस्तार गर्न सहयोग गर्ने, त्यसलाई कसरी एउटा राज्यको जुन अनुज्ञापत्र लिने दायरामा ल्याउन चाहिँ विभिन्न प्रकारका डेरी इक्विपमेन्टहरूमा चाहिँ लगानी गर्ने भन्ने त्यो साना डेरीहरूको हकमा हामीले ठुला डेरी दुग्ध उद्योगहरूलाई त्यस्तो प्रकारको ऋण दिएका पनि छैनौँ। र अहिलेसम्म हामीले प्रवाह गरेको ऋण जुन डिडिएफको ऋण छ, दुग्ध विकास कोष भन्ने छ राष्ट्रिय दुग्ध विकास बोर्डमा, अघि नै अध्यक्षले पनि भन्नुभयो जुन डेन्डा सपोर्ट प्रोजेक्ट थियो एउटा डिएसपी भन्थ्यो, त्यो प्रोजेक्टबाट हुँदाखेरिको फन्ड हो। र त्यतिखेर पनि हामीले डेन्डा सपोर्ट प्रोजेक्टले हामीसँग करिब 80वटा चिलिङ भ्याट दिएको थियो, 72वटा चाहिँ 1000 लिटर क्षमताको र 8वटा चाहिँ 2000 लिटर छ। त्यसको चाहिँ पनि 90% चाहिँ दुग्ध उत्पादक सहकारी संस्थामा हामीले वितरण गरेको हो। भनेपछि कहाँ चाहिँ हामीले चाहिँ दुग्ध उत्पादक सहकारी संस्था किसानहरूलाई नदिइकन त्यो हामीसँग डाटा छ, हामीसँग आएर हेर्न सक्नुहुन्छ। र जबसम्म चाहिँ कुरा गर्नुभयो राष्ट्रिय दुध विकास बोर्डले केही पनि गरेको छैन भन्दाखेरि भर्खरै अध्यक्षज्यूले भनिसक्नुभयो जुन 2072 सालको भूकम्पपछि वैशाख 22 गते राष्ट्रिय दुध विकास बोर्ड तत्कालीन अवस्था म नै कार्यकारी निर्देशक थिएँ, हो हाम्रै राष्ट्रिय दुध विकास बोर्डकै पहलमा चाहिँ त्यो चाहिँ मिल्क होल्डे हुन लाग्यो, किसानहरूले चाहिँ उत्पादन गरेको दुध बिक्रीको हुन चाहिँ छोड्यो भनेर हामीले चाहिँ मन्त्रालयमा लबिङ गरेर सबै सरकारहरूलाई चाहिँ बोलाएर छलफल गरेर बैठक गरेर मन्त्रालयमा लबिङ गरेर अब हाम्रो दुध चाहिँ यहाँ खपत नहुने अवस्थामा बरु हामीले चाहिँ मित्र राष्ट्र भारतको पटना पनि पठाउने, बरु त्यसको लागि चाहिँ कति अनुदान दिनुपर्छ अथवा दुध विकास संस्थानलाई कति आवश्यक पर्छ भनेर दुध विकास संस्थान, केन्द्रीय दुग्ध सहकारी सङ्घ र निजी दुग्ध उद्योगहरू नेपाल डेरी एसोसिएसन र डेरी उद्योग सङ्घ सबैलाई राखेर र पशु सेवा विभाग हामी सबै बसेर चाहिँ के गर्यौँ भन्दाखेरि अब यति करिब करिब प्रति लिटर चाहिँ 5 रुपियाँ चान्चुन चाहिँ हाम्रो दुध चाहिँ उताको भन्दा महँगो पर्न आयो र त्यसैले चाहिँ हामीले सब्सिडी दिएर भए पठाउने भनेर त्यस्तो प्रकारले निर्णय गर्यो।
महँगो
त्यो राष्ट्रिय दुध विकास बोर्ड कुनै पनि अवस्थामा किसानलाई र दुग्ध व्यवसायीको हकहितको लागि विशेष गरी यो दुग्ध क्षेत्रको विकासको लागि चाहिँ प्रतिबद्ध भएर लागेको छ। अर्को कुरा राष्ट्रिय दुध विकास बोर्डले केही पनि गरेको छैन भन्ने कुरामा चाहिँ अहिले भर्खरै मूल्यवृद्धि भयो नि त, अहिले भर्खरै किसानलाई मूल्यवृद्धि गऱ्यौँ र त्यो मूल्यवृद्धि गर्ने मेन भूमिका कसले खेल्यो त भन्दाखेरि राष्ट्रिय दुग्ध विकास बोर्ड।
मूल्यवृद्धि गरिरहेछ,
त्यसको पनि चाहिँ यहाँ कुरा गर्नुपर्दा त्यसको संयोजक पनि मै थिएँ, त्यो कार्यदलको संयोजक मै थिएँ। र त्यतिखेर तत्कालीन अवस्थामा गत चाहिँ के अरे श्रावणको 29 गते कार्यदल बन्यो, तर हामीले जम्मा 5 दिनमा रिपोर्ट दिएका छौँ। त्यति हामीले क्विक चाहिँ रिपोर्ट बनाएर चाहिँ 5 दिनभित्रमा सबै सरकारवालालाई छलफल गरेर हाम्रो गत चाहिँ यो जुन 62 63देखिको जुन परम्परा थियो, जुन बढेको दुधको मूल्यको चाहिँ 69
त्यो बढेको दुधको मूल्य छ नि, त्यो कति पैसा किसानले पाउँछ र डेरीले कति पाउने, के
त्यही भन्दैछु मैले, बढेको दुधको मूल्यको 6 रुपियाँ हामीले बढायौँ। हाम्रो दुध राष्ट्रिय दुध विकास बोर्ड अथवा त्यो कार्यदलमा चाहिँ अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, त्यो कार्यदलको सिफारिस अनुसार हामीले 6 रुपियाँ बढाउने र 6 रुपियाँ बढाउँदाखेरि चाहिँ त्यस बढेको दुधको मूल्य कुनै बिचौलिया अथवा कुनै संस्थालाई पनि कमिसन नजाओस् भनेर यसपालि हामीले के गर्यौँ त भन्दा सिधै त्यसको चाहिँ 69% भनेको 4 रुपियाँ 16 पैसा चाहिँ 69 पोइन्ट समथिङ पर्सेन्ट भएको छ, यसपालि अलिक बढ्या 69.5 जति आउँछ। 4 रुपियाँ 16 पैसा चाहिँ किसानलाई जाने र 1 रुपियाँ 84 पैसा दुग्ध उद्योगहरूलाई जाने किसिमले हामीले चाहिँ निर्णय सिफारिस गऱ्यौँ। त्यही अनुसार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चाहिँ दुध विकास संस्थालाई निर्देशन दिएर त्यसरी बढेको छ। भनेपछि त्यो चाहिँ पनि त्यो राष्ट्रिय दुध विकास बोर्डकै पहलमा भएको हो यो कुरो सायद अध्यक्षज्यूले पनि भन्नुहुन्छ होला। अनि राष्ट्रिय दुध र त्यति मात्रै नभइकन जुन एकचोटि यहाँलाई थाहा होला, त्यतिखेर पनि म कार्यकारी निर्देशक थिएँ 2000 सम्भवतः त्यो 70-71 सालतिर होला, जुन नेपालमा चाहिँ 10-12वटा डेरी उद्योग चाहिँ अख्तियार र चाहिँ यो खाद्य प्रयोक्ता गुण नियन्त्रण विभागको संयुक्त टोलीको छापाले गर्दाखेरि दुग्ध उद्योगहरू बन्द भए होइन।
बन्द हो?
त्यो दुग्ध उद्योगहरू बन्द हुँदाखेरि राष्ट्रिय दुग्ध विकास बोर्डले नै पहल गरेर तत्कालीन अवस्थाको मन्त्रालयमा चाहिँ हाम्रो तत्कालीन चाहिँ सहसचिव हुनुहुन्थ्यो डाक्टर प्रभाकर पाठक, उहाँहरू हामी सबैको चाहिँ राष्ट्रिय दुध विकास बोर्डकै संयोजकतामा हामीले चाहिँ अनुगमन गरेर त्यो चाहिँ कोलिफर्मको चाहिँ भएका कारणहरू के के छन् त भनेर त्यो दुग्ध उद्योगहरूको सरसफाइका कुराहरू, कोड अफ प्र्याक्टिसका कुरा, राष्ट्रिय दुग्ध विकास बोर्डले एउटा कोड अफ प्र्याक्टिस लागू गराएर त्यतिखेर चाहिँ यदि त्यो दुग्ध उद्योग बन्द भएको भए त त्यसको असर त अल्टिमेटली कहाँ जान्छ त? दुध उत्पादन गर्ने किसानहरूले दुध बेच्न नपाउने, मिल गोल्डे हुने र दुध उत्पादक गर्ने किसान धराशायी हुने अवस्थामा थियो।
उत्पादन।
हो, त्यो अवस्थामा पनि राष्ट्रिय दुग्ध विकास बोर्डले त्यसको चाहिँ 15 दिनभित्रमै हामीले त्यो दुग्ध उद्योगहरू चाहिँ खोल्ने वातावरण बनायौँ। हाम्रो दुग्ध उद्योगहरूलाई चाहिँ खास गरी ह्यासएप, जिएमपी र कोड अफ प्र्याक्टिस जस्ता कुराहरूको चाहिँ बारेमा सुसूचित गराएर त्यो सफा गर्न लगाएर अनि उद्योग खोल्ने वातावरण राष्ट्रिय दुग्ध विकास बोर्डले गरेको हो। त्यसकारण राष्ट्रिय दुग्ध विकास बोर्डले केही पनि गरेन भन्दाखेरि वास्तविक गर हामीसँग डाटा छ र डाटाले म भन्छु मिनिमम पनि 75% भन्दादेखि 80% हामीले जुन डिडिएफको लोन छ त्यो डिडिएफ चाहिँ किसानलाई नै प्रभावित गरेका छौँ।
हस्
त्यो डाटा आएर स्पष्ट हेर्नु सक्छ।
हस् राजीवजी, के साँच्चै उहाँहरूले भने जस्तै तपाईँले
होइन, अब त यस्तो भयो, हामी सबैले पढेको राम्रो म भनेर हामीले कुरा गर्दा के गर्यो भने सबैले राम्रो म भनेर भनिरहेको छौँ अहिले। तर यहाँ यथार्थ कुरो के छ भने यस्ता यस्ता कुरो निक्लेको अहिले अब यो बहस त 3 घन्टा चले पनि नसकिने कन्डिसन आइसक्यो। यो विषयमा कुरा गर्दाखेरि त अब हाम्रो 1 घन्टाको कार्यक्रम भन्नुभएको छ होइन, तर यो सिद्धिँदैन।
लम्बाउन सक्छौँ हामीले,
अब हामी तन्काउनु पर्ने कन्डिसन आयो। किनभनेदेखि भर्खर सरले भन्नुभयो, के भन्नुभयो भने दुधको मूल्य हाम्रो पहलमा बढाएको भन्नुभयो। 1 वर्ष अगाडिदेखि किसानले गरेको आन्दोलन, सहकारीले गरेको आन्दोलन, पशुपालन समाजले गरेको आन्दोलन, मन्त्रालयमा गएको डेलिगेसन, उहाँलाई दिएको ज्ञापन पत्र, त्यो सबै तपाईँको त्यसै हिँड्या हुन्छ। यो सबै किसान चाहिँ दुधको मूल्य बढाउनु पऱ्यो भन्छ, किसानको भूमिकै छैन।
किसानको कुनै भूमिका रहेन भन्ने सुन्नु।
दुध विकास बोर्ड एक्लैले बसेर मैले मूल्य बढाइदिएँ भनेर यसरी राम्रो म यो अहमता पनि सायद ठिक हुँदैन होला होइन बोर्डको। र अर्को कुरा के छ भनेदेखि दुधको मूल्य बढाइयो भने कसरी बढाइयो त तपाईँ नोट गर्नु। यहाँ अति जति पनि तपाईँको उपभोक्ता हुनुहुन्छ हेर्नु, र यो सम्बन्धी कोही एक्सपर्ट हुनुहुन्छ भने टिभीमा हेर्नुभयो हेर्नु कसरी बढाइयो दुधको मूल्य भन्दाखेरि यो 69% चाहिँ किसानलाई होइन, अब यहाँ सहकारीको अध्यक्षज्यूले पनि नोट गर्नु यो कुराहरू, 69% किसानलाई, 31% उद्योगलाई भनेर मूल्य बढाइयो। बढाउँदाखेरि 1 लिटर दुधमा 6 रुपियाँ बढाइयो। मैले लेखेर डाटै लिएर आएको छु होइन। 1 लिटर दुधमा 6 रुपियाँ बढाउने भनेको बजारमा जाने दुध भनेको 3 फ्याट 8 एसएनएफको दुध हो। दुधमा एउटा लेबल राखिएको हुन्छ, त्यसमा 3 फ्याट 8 एसएनएफ भनेर लेखिएको हुन्छ। बजारमा जाने दुधमा त्यो 3 फ्याट 8 एसएनएफको दुधमा 6 रुपियाँ बढाइयो। त्यसको 3 फ्याट 8 एसएनएफको दुधको 6 रुपियाँको 69% भनेको 4 रुपियाँ 14 पैसा किसानको बढ्नुपर्छ। यदि 3 फ्याट 8 एसएनएफको दुधको 69% बढ्ने हो भनेदेखि 4 रुपियाँ 14 पैसा 3 फ्याट 8 एसएनएफमा किसानले पाउनु पर्थ्यो। तर यहाँ चाहिँ के गर्यो भनेदेखि बजारमा दुधको मूल्य बढाइयो 3 फ्याट 8 एसएनएफको, किसानको खरिद मूल्य बढाइन्छ 4 फ्याट 8 एसएनएफको।
मर्का त किसान
मर्का त किसानलाई बढ्यो। म हेर्नु तपाईँलाई यहाँ डाटा बताइन्छु, के भन्छ यो त कागज बोल्ने कुरा हो, डाटा बोल्ने कुरा हो तपाईँको। त्यसरी गर्दा बढ्नु पर्थ्यो तपाईँको 4 रुपियाँ 14 पैसा, बुझ्नुभयो होइन? 4 फ्याट 8 एसएनएफमा 4 रुपियाँ 16 पैसा बढाइदियो भन्नुभयो। हेर्दा 2 पैसा किसानलाई बढाएर दिएको जस्तो, अघि बढायो भन्दा अलिकति बढी पनि दिएँ भन्ने कुरा पनि राख्नुभयो होइन, बढाए जस्तो। तर हाक्का हाकी किसानको 48 पैसा तपाईँको प्रति लिटर दुधको बजारमा चाहिँ 3.8को बढाउने, किसानलाई चाहिँ 4.8को, के एउटै दुधमा दुईवटा मापदण्ड हुन्छ? यत्रो उपभोक्ताहरू चुप लाएर बस्नु भएको छ, किनभने किसानको घरमा पैसा गयो, दुःख गरेका छन्, 5 बजीदेखि 10 बजीसम्म गाई गोबर घाँस गरेका छन्, किसान घरमा पैसा गयो भनेर चुप लाग्नु भएको छ उपभोक्ताहरू। र 2 रुपियाँ बढ्दा कराउने उपभोक्ता होइन अहिले चुप लाग्यो किसानको घरमा। तर किसान घरमा के गयो त? हात्ती आयो हात्ती आयो फुस्सा के पनि गएको छैन। हेर्नु तपाईँको, म तपाईँलाई बताउँछु सबै कुरा, अब सुन्न भन्नुपर्ने भयो यहाँ त। अब कुरा के भयो भनेदेखि यो अहिले दिनको कति लिटर दुध खपत छ हाम्रो यहाँ?
7 लाख, 7 लाख।
4 लाख 7 लाख लिटर दुध खपत छ। हेर्नु, दिनको 7 लाख लिटर दुधको 48 पैसा भनेको 3.5 लाख रुपियाँ दिनको तपाईँको अघोषित रूपले उद्योगहरूमा गयो। दुध विकास संस्थान भनौँ, प्राइभेट डेयरी भनौँ, यो किसानको पैसा गयो, किसानको पसिना गयो। यो भनेको पैसा भने पसिना हो किसानको, किसानको पसिना गयो। यो पसिना लानेमा को कोले हस्ताक्षर गर्नुभएको छ? पसिना, किसानको पसिना बेच्ने काम को कोले गर्यो? यो विषयमा एउटा जवाफ यो चाहियो। यसमा जति बहस जति तर्क गर्नु पनि म तयार छु। एउटै मापदण्ड हुनुपर्छ। बजारमा लाने दुधमा जब 6 रुपियाँ बढेपछि 6 रुपियाँको 69% हामीलाई बढ्नु पऱ्यो कि परेन किसानलाई?
के हो पन्तजी, उहाँले भने जस्तै हो के
अनि त्यो के हो भन्दाखेरि नि यो जुन मैले अघि नै भने यो चाहिँ 63-64 सालदेखि जुन चाहिँ प्र्याक्टिस भयो, बढेको दुधको चाहिँ 69% किसानलाई र 31% उद्योगमा जाने र त्यो बढ्दाखेरि चाहिँ 4 फ्याट र 8 एसएन र आधार मानेर गर्ने भन्ने जुन एउटा परम्परा थियो, त्यो परम्परा अनुसार यसपालि पनि हामीले त्यही अनुसार होमवर्क गरेर त्यो राष्ट्रिय दुग्ध विकास बोर्डको संयोजकत्वमा बनेको थियो कार्यदल। त्यसमा केन्द्रीय दुध सहकारी सङ्घ पनि हुनुहुन्थ्यो, नेपाल डेरी एसोसिएसन पनि थियो, डेरी उद्योग सङ्घ पनि थियो, मन्त्रालयको प्रतिनिधि पनि हुनुहुन्थ्यो, पशु सेवा विभागको डी हिसाबै त्यसमा हुनुहुन्थ्यो कार्यदलमा। भनेपछि त्यो सबैको कार्यदलको संयुक्त सिफारिसको रूपमा हामीले प्रस्तुत गरेको हो।
त्यो कृषकहरूलाई समावेश गरिएन, कृषकहरूलाई समेत अध्यक्ष हुनुहुन्छ,
किसानको केन्द्रीय दुग्ध सहकारी सङ्घको अध्यक्ष नै हो त्यो कार्यदलमा हुनुहुन्छ। भनेपछि त्यसरी गरेको यो प्र्याक्टिस भनेको 63 जुन के अरे गत चाहिँ 63-64 सालदेखि नै यो प्र्याक्टिस थियो, त्यही प्र्याक्टिसलाई फलो गर्दा गरेको कुरा हो। अर्को कुरा जहाँसम्म किसानको चाहिँ त्यही बजारमा 3 फ्याट र 8 एसएनएफ जान्छ अनि यो 4 र 8लाई चाहिँ मापदण्ड तोकियो भने त्यो मापदण्ड चाहिँ त्यतिखेरदेखि चाहिँ फलोअप गरेको कुरालाई यसपालि हामीले चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हामीले केही कुरा पनि उठाएका हो, केही परिवर्तन गरौँ। र त्यसको साथसाथै हामीले त के भयो, राष्ट्रिय दुग्ध विकास बोर्डको सोचाइ त के थियो भन्दाखेरि खास गरी अब चाहिँ 69 र 31 होइन, अब चाहिँ क्रमिक रूपमा 75 र 25%को दरले चाहिँ बढाउँदै जानुपर्छ, किसानलाई 75% पुर्याउनुपर्छ र 25% चाहिँ उद्योगलाई यसरी क्रमिक रूपमा बढाउँदै जानुपर्छ भन्ने कुरा पनि हामीमा छलफल चल्यो। छलफल चल्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यसपालि हामीलाई हो अघि नै के अरे भने जस्तै राष्ट्रिय दुग्ध विकास बोर्डकैले बढाएको होइन भन्ने जस्तो कुरा होइन। राष्ट्रिय दुग्ध विकास बोर्डले एउटा मुख्य चाहिँ एउटा नेतृत्वदायी भूमिका खेलेको, त्यसमा चाहिँ केन्द्रीय दुग्ध सहकारी सङ्घको विशेष गरी ज्ञापन पत्र, अरू कुनै चाहिँ अथवा के अरे किसानहरूको अथवा अरू कुनै संस्थाबाट हामीलाई अथवा मन्त्रालयमा चाहिँ त्यस्तो ज्ञापन पत्र गएको जस्तो मलाई थाहा छैन र हामीलाई चाहिँ राष्ट्रिय दुग्ध विकास बोर्डमा प्राप्त पनि भएको छैन। र केन्द्रीय दुग्ध सहकारी सङ्घबाट चाहिँ ज्ञापन पत्र चाहिँ बारम्बार चाहिँ दुधको मूल्य अभिवृद्धि गरिदिनु पर्यो, अहिले चाहिँ किन गर्नु पर्यो भन्दा लागत मूल्य बढेको छ, किसानले उत्पादन गरेको लागत बढेको छ भन्दा किन तलबहरू बढेका छन् अनि बिजुलीको महसुल बढेको छ, त्यसले गर्दा लागत बढेको छ। मुख्य कुरा त के अरे प्रति केजी चाहिँ आजभन्दा 2 वर्ष अगाडि पाइने 25 रुपियाँ केजीमा पाइने दाना चोकरको मूल्य अहिले 38 देखि 40 रुपियाँ पुगेको छ। ती सबै कारणले गर्दाखेरि दुधको मूल्य बढाउनुपर्छ भन्ने कुरो उहाँहरूको पनि माग थियो। त्यो मागमा राष्ट्रिय दुग्ध विकास बोर्डको पनि सहमति थियो र त्यसैले अध्ययन गरेर त्यो जुन एउटा पहिलादेखि नै जुन थियो परम्परालाई त्यो 5 दिनको अध्ययन हामीले छोटो पिरियड, किन भन्दाखेरि केन्द्रीय दुग्ध सहकारी सङ्घले यदि 2 गतेभित्र हामीले चाहिँ त्यो के अरे कार्यदलले चाहिँ रिपोर्ट प्रस्तुत नगरेको सन्दर्भमा चाहिँ 4 गतेदेखि चाहिँ फेरि अल्टिमेटम चाहिँ केन्द्रीय दुग्ध सहकारी सङ्घबाट चाहिँ आन्दोलन गर्ने, दुध चाहिँ नदिने, कुनै पनि उद्योगलाई अथवा चाहिँ दुग्ध विकास संस्थानलाई दुध नदिने, त्यस्तो प्रकारको चाहिँ अल्टिमेटम चाहिँ भइरहेको सन्दर्भमा हामीले छोटो समय जम्मा 4 दिन चाहिँ के अरे अध्ययन गरेर 29 गते निर्णय भएको हो। 29 गते निर्णय आउँदा आउँदै बेलुका भइसकेको थियो। अनि 4 के अरे 30, 31, 1 अनि 2 गते त हामीले कार्यदलको रिपोर्ट प्रस्तुत गऱ्यौँ भने खास गरी हामीले होमवर्क गर्न पाएको 3 दिन हो। 3 दिनमा हामीले होमवर्क गरेर बुझाएका छौँ हाम्रो कार्यदलले।
समय कम भयो।
एउटा सानो कुरा राखेँ होला सर मैले, ठिक छ, निर्णय त 4 दिनको दिन भयो, तर दुधको मूल्य बढेको 21 गतेबाट हो, बुझ्नुभयो होइन?
मैले
दुधको सानो कुरा राख्छु दाइ म,
म
हजुर
दुधको मूल्य बढ्यो 21 गतेबाट र त्यो त्यति बिचमा त्यो फ्याटमा 50 पैसा र एसएफएमा 27 पैसा बढाउने भनेर निर्णय गरियो। त्यो भनेको 3 रुपियाँ 66 पैसा मात्र बढ्ने भयो किसानलाई, बढ्नु पर्थ्यो 4 रुपियाँ 14 पैसा बढ्नु पर्ने भनेको।
त्यस्तो यही कुरा मैले जोड्न चाहेँ, सहकारीको पनि के हुन्छ भने त्यो किसानले ल्याएको दुधको मर फ्याटको कुरा गर्नुभयो, त्यसको मूल्य पनि सहकारीले राख्छ नि, त्यसको पैसा त
अब होइन, अब मैले त्यही यो सबै म समग्र म अनुरोध गर्न चाहन्छु। पन्थीजीले जुन ढङ्गले भन्नुभयो, वास्तवमा किसानको मर्का वेदना चाहिँ त्यो खप्न नसकेपछि बोले हो।
किसान।
राष्ट्रिय दुग्ध विकास बोर्ड चाहिँ हाम्रो सरकारको एउटा अङ्ग हो। राष्ट्रिय दुग्ध विकास बोर्ड त्यो दुग्ध क्षेत्रको विकास प्रवर्धन गर्नको निम्ति भनेर राष्ट्रिय दुग्ध विकास बोर्ड गठन गरेको, उसको दायित्व नै यो क्षेत्रमा काम गर्नुपर्छ भन्ने हो। त्यही आधारशिलाले हामी आन्दोलित रूपमा चाहिँ हामीले विज्ञापन, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, 2076 जेठ 19 गते हामीले ध्यानाकर्षण पत्र भनेर बुझायौँ मन्त्रालयमा र राष्ट्रिय दुध विकास बोर्डमा पनि बुझायौँ। बुझाइसकेपछि त्यसको हामीले ध्यानाकर्षण बुझायौँ, त्यसको चाहिँ इन्टर्नल रूपमा चाहिँ हामीले चाहिँ छलफल चलायौँ। त्यो चलाइरहँदाखेरिको अवस्थामा पनि हाम्रो कुरा सुनवाई नभएपछि साउन 22 गते पुनः रूपमा हामी यदि भदौ गतेदेखि मूल्य वृद्धि हुँदैन भने हामी आन्दोलनमा जान्छौँ भनेर हामीले गऱ्यौँ। र राष्ट्रिय यो हाम्रो चाहिँ पशुपालकको पनि उहाँहरूले पनि पत्रकार सम्मेलन गर्नुभयो, हामीले पनि पत्रकार सम्मेलन गऱ्यौँ। त्यो ढङ्गले गरिसकेपछि अनि अन्तिम चरणमा यो चाहिँ 29 गते चाहिँ मन्त्रालयले चाहिँ एउटा कार्यदल बनायो।
त्यो कार्यदल बनायो। तपाईँको 30 गते बिदा थियो, 31 गते जनै पूर्णिमा थियो, र 1 गते शनिबार थियो। भनेपछि यो अवस्थामा 2 गते हामी त्यो बिदाको दिनमा पनि बसेर चाहिँ हामी चाहिँ बढ्छ भन्ने ढङ्गले हामीले गरिसकेपछि त्यो चाहिँ नबढ्ने अवस्था भइसकेपछि मन्त्रीज्यूले सकारात्मक कुरा चाहिँ भयो, नकारात्मक भएन। तर यो अवस्था सिर्जना गरिसकेपछि हामी केही पनि लागेन। अब अन्तिम चरणमा पुगिसकेपछि हामीले के गर्यौँ भने किसानको दुध बन्द नगर्ने, कम्तीमा पनि त्यसलाई चाहिँ उद्योग चाहिँ अहिले चितवन मिल्क थियो त्यसमा चाहिँ पाउडर बनाएर चाहिँ राख्ने भन्ने ढङ्गले हामीले चाहिँ सबैलाई चाहिँ बन्द गर्ने भन्ने ढङ्गले गइसकेपछि अनि बाध्यतावश चाहिँ बढाइसक्दा तपाईँले देख्नुभएको छ वास्तवमै चाहिँ यो देशमा रहेको पत्रकारहरू अनि उपभोक्ता मञ्चहरू सबैले वास्तवमा किसानको मूल्य पाउनु चाहिँ ठिक हो, तर बिचौलियाले खान्छन् कि भन्ने डर छ भन्ने ढङ्गले प्रस्तुत गर्नु सबैले एकदम किसानको मूल्य बढाएको, वास्तवमा यो मूल्य वृद्धि गरेको सबै क्षेत्रले समर्थन गरेको चाहिँ क्षेत्र अहिले दुधको मूल्य वृद्धि गर्दा हो। यो अवस्था सिर्जना भइरहने अवस्थामा पनि मैले के अनुरोध गर्न चाहन्छु भने यो रहने अवस्था पनि हामीले गऱ्यौँ। त्यो बेलामा पनि लिने पाथी र दिने पाथी फरक गर्नु हुँदैन। 3-8 फ्याटमा दुध बजारमा पठाउने, 4-8मा हामीसँग लिने, वास्तवमा यो अत्यन्त अमिलो अवस्था सिर्जना हो। त्यसैले पनि 3-8 4-8 गर्नुपर्छ भनेपछि यो अन्तिम चरणमा अब उद्योग चाहिँ त्यो अवस्थामा टस्का मस नहुने स्थिति रहने भइसकेपछि अर्कोतिर चाहिँ हिजोदेखि हामीले के भन्यौँ भने 2064मा चाहिँ राष्ट्रिय दुध विकास बोर्डको चाहिँ जुन चाहिँ हामीले उसको चाहिँ हामीले चाहिँ किसानको चाहिँ त्यो जुन ऐन बन्यो होइन, त्यसको चाहिँ के थियो भन्नु चाहिँ जब त्यसलाई लागू गर्नको निम्ति हामीले भन्यौँ, त्यो लागू नभइसके फेरि परिमार्जित ढङ्गले अहिले सुरुवात भएको छ र त्यसमा डेरी पोलिसीको बिचमा त्यो डेरी पोलिसीको चाहिँ अब चाहिँ लागू भइसकेपछि त्यसमा चाहिँ दुधको मूल्य वृद्धि गर्ने, दुधको मूल्य वृद्धि गर्ने जुन चाहिँको हातमा चाहिँ ताला साँचो छ अनि त्यसको चाहिँ संरक्षण गर भनेर चाहिँ त्यसले चाहिँ भागभन्डा गरेर दियो भनेपछि त्यसलाई आफूलाई चाहिने जति राखेर भागभन्डा गरेर दिने।
डेरी पोलिसी।
दुध विकास संस्थानले मूल्य वृद्धि गर्ने नै होइन नि, राष्ट्रिय दुध विकास बोर्डले सबैको सरकारवाला भएको कारणले राष्ट्रिय दुध विकास बोर्डले चाहिँ मूल्य वृद्धि गर्नुपर्छ। त्यहाँ चाहिँ मन्त्री चाहिँ अध्यक्ष हुनुहुन्छ, सचिव चाहिँ उपाध्यक्ष हुनुहुन्छ भनेपछि त्यहाँबाट गर्नुपर्छ भन्ने ढङ्गले हामीले हाम्रो हिजोदेखिको मान्यता भइसकेपछि अब यो पैसा पनि नबढ्ने भयो। वास्तवमा किसानले यो पनि पैसा नपाउने भनेपछि अब आगामी चाहिँ त्यो जुन डेरी पोलिसीमा नै मन्त्रालयमा चाहिँ त्यो डेरी पोलिसीमा नै बोर्ड चाहिँ मूल्य वृद्धि गर्दा चाहिँ यसरी गर्ने भन्ने ढङ्गले गइसकेपछि अब यही सँगसँगै मैले राष्ट्रिय दुध विकास बोर्डले चाहिँ दुधको मूल्य बढाउने विभिन्न सेक्टरमा काम गर्ने कुरो हो। त्यसैले पनि राष्ट्रिय दुध विकास बोर्डले अहिले चाहिँ हामी चाहिँ किसानहरू चाहिँ ठुलो मारमा तपाईँको अहिले चाहिँ खाद्य नियमावलीमा के छ भने नि 33 बाई प्रोडक्टको 33% भन्दाखेरि चाहिँ पैसा लिन पाइँदैन भनेको छ। तर चोकरको मूल्य अहिले कति छ भन्नुहुन्छ भने गहुँको पिठोको मूल्यभन्दा पनि धेरै माथि छ। यो अवस्था सिर्जना छ भनेपछि अब भन्नुहोस्, त्यसैले पनि यस्ता कुराहरूलाई पनि सँगै लिएर जान सकिएन भन्ने अवस्था सिर्जना भयो भने यसले चाहिँ गम्भीरता ल्याउँछ, असिलो बनाउँछ। र यो 69 र 31को बारेमा हामीले ऐन पनि मैले भनिसकेँ, बोर्डको कार्यकारी निर्देशकज्यूले पनि भन्नु, वास्तवमा 75% हिजो
त्यो होमवर्क नपुगेको हो। तपाईँहरू फेरि एकचोटि सरोकारवाला सबै बसेर होमवर्क गरेर अनि त्यसलाई के गर्नुहुन्छ?
होइन हो, यसो छ होमवर्क। यो होमवर्क चाहिँ के हो भन्दाखेरि यस्तो मूल्य वृद्धि बनाउने बेला मात्रै यो होमवर्क ल्याउने होइन। बोर्डले चाहिँ यो होमवर्क चाहिँ ठुलो फोरममा पहिल्यै चाहिँ किसानको चाहिँ जस्तो चाहिँ राष्ट्रिय किसान पशुपालक समाज छ, हामी छौँ, सबै चाहिँ सरकारवाला राखेर चाहिँ वास्तवमै मूल्य चाहिँ अब फेरबदल गर्नु पऱ्यो, अब सुरुवात गरिहाल्नु पऱ्यो।
पशुपालक समाज छ,
वृहत छलफल हुनुपर्थ्यो यो विषयमा।
पहिलो छलफल गराउनु पर्यो बोर्डले र त्यो छलफल गराएपछि अब हामी किसान चाहिँ पैसा धेरै चाहिन्छ भन्ने, उद्योग धेरै चाहिने भने तपाईँ अहिले धेरै चाहिँ ठाउँमा चाहिँ के भन्छ बिचमा चाहिँ धेरै खाडल पर्यो। त्यो खाडल किन परिरहेको छ भन्नुहुन्छ भने किसानले के भनिरहेको छ भने मूल्य जति अहिले दिइरहेको छ त्यो मूल्यले तपाईँको मूल्य पुगिरहने अवस्थामा चाहिँ के भनिरहेको छ सरकार भनेदेखि इन्डियाको मूल्यलाई तुलना गर्ने को अवस्थाले हामीलाई चाहिँ खुल्ला बजार छ त्यहाँको तुलना गर्ने लो एकदम राम्रो, इन्डियाको भाउमा हामीले किसानले दुध दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता। तर किसानलाई इन्डियाले जुन सब्सिडी दिँदैछ, यो सब्सिडी दिएछ भनेपछि त्यो सब्सिडी यहाँको किसानले पाउनु कि नपाउनु? त्यो पाउन सक्ने हो भने त यहाँको किसानले पनि मूल्य नै बढाउनुपर्छ भन्ने होइन, तर त्यो सब्सिडी चाहिँ नदिने। अब लागत चाहिँ अत्याधिक माथि गएको छ। तपाईँको हेर्ने भने डेरी उद्योगहरूले दुध विकास संस्थानदेखि लगायत डेरी उद्योगहरूले यो दुधको मूल्य मात्रै बढाउने चाहिँ किसानलाई दिनुपर्ने भयो, यो चाहिँ किसानलाई दिनुपर्ने कारण दुधको मूल्यको नाम आयो। त्योभन्दा बाहेक हाम्रो 2 वर्षको मूल्यमा 4 पटक चाहिँ दुग्धजन्य पदार्थको मूल्य बढेको छ, दहीको मूल्य बढेको छ, घिउको मूल्य बढेको छ, दुग्धजन्य पदार्थ जम्मैको मूल्य चाहिँ 4-4 पटक बढ्यो।
मूल्य बढाएको छ, किसानले पाउने मूल्य बढिरहेको छैन।
तर किसानको चाहिँ अब दुधको मूल्य बढायो भने त फेरि चाहिँ बाह्य त्यसो अदृश्य रूपमा मूल्य बढेर गयो। त्यसैले पनि वास्तवमा उपभोक्ता पनि मारमा परे, किसान पनि मारमा परे। त्यसैले पनि यो अवस्था सिर्जना गर्नको निम्ति कुनै पनि चिज हाम्रो अहिलेको मान्यता दुधको मात्र होइन, दुग्धजन्य पदार्थको कति मूल्य वृद्धि गर्ने त्यो नीतिगत रूपमा चाहिँ आउनु पर्यो। हो त्यो अवस्था सिर्जना गर्ने हो भने दुग्धजन्य पदार्थ दुधको चाहिँ मूल्य वृद्धि गर्नेमा चाहिँ दुधको हिसाब हुने भयो, अरूको चाहिँ दुधबाट बनेको होइन। हो यो अवस्था सिर्जना गर्ने निम्ति चाहिँ अब सुरुवात चाहिँ बोर्डले गर्नु पर्यो। सँगसँगै मैले फेरि अनुरोध गर्न चाहेँ, अहिले दुधको मूल्य 6 रुपियाँ बढ्यो। 6 रुपियाँमा चाहिँ ऐन पन्थी सरले पनि भन्नुभयो, हामीले के भन्यौँ भने 4 रुपियाँ 66 पैसा, 4 फ्याट 8 एसएमलाई गर्ने भने 4 रुपियाँ 66 पैसा हामीलाई वृद्धि हुनुपर्थ्यो, किनभने 50 पैसा फ्याटमा र 27 पैसा एसएनमा बढाएको
जस्तो दुग्ध मैले दुग्ध विकासको यता बोर्डतिर आएँ।
हो। यो मैले अलिकति यहाँ जोडेँ।
जस्तो दुग्ध विकास बोर्डले पनि आफूले दुध उत्पादन गर्न लाग्यो, के गर्न लाग्यो होइन, कालिन्चोकमा काउ फार्म भनेर 7-8 लाख 7-8 वर्ष अगाडि सेयरमा 10 लाख रुपियाँ लगानी गरेको थियो। त्यो बोर्डले सेयर हाल्न पाउँछ या यसरी लगानी गर्न पाउँछ कि पाउँदैन, नीतिमा के छ?
धन्यवाद यहाँलाई। खास गरी हजुर
यो फर्म पनि कस्तो छ अहिले मलाई भन्नु, यो फर्म पनि अहिले चलेको छ कि छैन, कस्तो अवस्थामा छ?
अनि यस्तो बोर्डले सेयर लगानी गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ बोर्डको चाहिँ मान्य मन्त्रीज्यूको अध्यक्षतामा चाहिँ बोर्डको कार्यकारी समिति हुन्छ। त्यो कार्यकारी समितिले चाहिँ निर्णय गरेर र त्यसपछि त्यो सेयर लगानी गर्न उपयुक्त छ कि छैन भन्ने कुरो चाहिँ हामीले के अरे सम्बन्धित यो रजिस्ट्रारको कार्यालय चाहिँ के अरे भन्छ नि उद्योग विभागको रजिस्ट्रारको कार्यालयसँग पनि परामर्श लिँदाखेरि मिल्ने भन्ने चाहिँ जुन एउटा आएपछि मात्रै हामीले बोर्डले चाहिँ लगानी गरेको हो। त्यो लगानी गरेकोमा चाहिँ अहिलेको स्थिति के छ भन्दाखेरि त्यहाँ चाहिँ घाँस उत्पादनका कुराहरू अनि त्यसपछि गोठहरू चाहिँ निर्माण भइसकेको छ। अब चाहिँ गाई हाल्ने प्रक्रिया छ र सम्भवतः होइन अहिले चाहिँ के छ त भन्दाखेरि त्यो गाई हाल्ने प्रक्रियामा चाहिँ फेरि गोठ भयो, बिचमा चाहिँ भूकम्पले गर्दा त्यो गोठ फेरि भत्कियो, भत्किसकेपछि फेरि गोठ निर्माण भयो र अब चाहिँ गाई हाल्ने प्रक्रियामा चाहिँ जुन यहाँले पनि सुनिरहनु भएको चाहिँ अब चाइनाबाट चाहिँ गाईहरू ल्याएर त्यहाँ चाहिँ गर्ने भन्ने कुरो चाहिँ एउटा प्रोसेस पनि चलिरहेको सन्दर्भमा त्यस कारणले गर्दा त्यो चाहिँ प्रक्रिया अलिकति ढिलो हुन गएको हो।
8 वर्षसम्म अहिले गोठै निर्माणमा हुनुहुन्छ।
अब जहाँसम्म अघि चाहिँ अध्यक्षजीले भनिसक्नुभयो दुधको मूल्य वृद्धिको कुराहरू गर्नु पर्दाखेरि त्यो बेलाको चाहिँ क्विक छोटो समयले गर्दा त्यो हो। अब हामीले चाहिँ के गरेका छौँ भन्दा फेरि दुधको मूल्य चाहिँ दुध विकास राष्ट्रिय दुध विकास बोर्डले चाहिँ वृद्धि गर्ने होइन, खालि राष्ट्रिय दुध विकास बोर्डले चाहिँ एउटा यस गर्दाखेरि कार्यदलले एउटा सिफारिस गर्ने हो र त्यो सिफारिस दुध मूल्य बढाउने चाहिँ अधिकार चाहिँ कसलाई छ त भन्दाखेरि दुध विकास संस्थानको सञ्चालक समितिले निर्णय गरेपछि मात्रै के हुन्छ त दुधको मूल्य वृद्धि हुन्छ।
हस्, यो विषयमा फेरि हामीलाई दर्शकवृन्द एकैछिन ब्रेकपछि फेरि हामी कृषि बहसमा उपस्थित हुनेछौँ। हस्, धन्यवाद। दर्शकवृन्द, यहाँलाई पुनः स्वागत छ कृषि बहसमा। पन्थजी, हामी जस्तो बोर्डले मूल्य बढाएर गल्ती गरे जस्तो नि देखिन्छ होइन, त किसानले त्यो मूल्य नपाउन् कि अब यहाँ होमवर्क नपुग्यो कि तपाईँहरूको, अब के गर्नुहुन्छ?
धन्यवाद यहाँलाई। खास गरी मूल्य वृद्धि सम्बन्धमा गल्ती भन्दा पनि हामीले जुन पहिलादेखि 63-64 सालदेखि जुन एउटा प्र्याक्टिस थियो त्यो प्र्याक्टिसलाई फलो गरेको मात्रै हो यसपालि। र अघि नै भने हाम्रो चाहिँ होमवर्क गर्नलाई जम्मा 3 दिनको समय मात्रै थियो र त्यसमा पनि हामीले कुरा उठायौँ कि यो किसान बढेको मूल्यको करिब 75% किसानलाई जानुपर्छ भन्ने कुराहरू पनि कुरा उठेको हो। र त्यसैले हामीले चाहिँ अब के गर्दैछ भन्दाखेरि जुन राष्ट्रिय दुध विकास नीति 2064 छ त्यो दुग्ध विकास नीतिलाई हामीले परिमार्जन गर्नुपर्छ भनेर हामीले अहिले छलफल गरेका छौँ र त्यसको परिमार्जनका केही बुँदाहरू पनि हामीसँग अहिले प्राप्त भएका छन् र छलफलबाट उठेका छन्। हामीले त्यो सम्बन्धी एउटा गोष्ठी पनि गरेका थियौँ र अब त्यो चाहिँ दुधको मूल्य वृद्धि सम्बन्धमा चाहिँ अब त्यो दुग्ध विकास नीतिकै एउटा परिच्छेदमा चाहिँ दुधको मूल्य वृद्धिमा चाहिँ यो सरकारवालाहरू चाहिँ त्यसमा चाहिँ कार्यदलमा रहने र त्यो कार्यदलले चाहिँ सोझै चाहिँ दुधको मूल्य सम्बन्धी चाहिँ सिफारिस अथवा निर्णय नै स्वरूप चाहिँ गर्न सक्ने भनेर त्यो नीतिमा चाहिँ उल्लेख गर्न चाहिँ हामीले अब चाहिँ आगामी फेरि जुन अब दुधको मूल्य वृद्धि हुन्छ त्योभन्दा अगाडि नै हामी चाहिँ त्यो नीति चाहिँ हामीले परिमार्जन गर्दैछौँ र त्यो नीतिमा नै चाहिँ यो कुराहरू चाहिँ उल्लेख गर्ने भनेर चाहिँ कृषि पशुपक्षी विकास मन्त्रालयमा पनि यो सम्बन्धमा छलफल भइरहेको छ। र जहाँसम्म कुरा छ अब बोर्डले चाहिँ खास गरी बोर्डको उद्देश्य भनेको नै दुध उत्पादन अभिवृद्धि गर्ने र उत्पादित दुधलाई बजारीकरण गर्ने र उपभोक्ता समक्ष पनि गुणस्तरीय दुध तथा दुग्धजन्य पदार्थ उपभोक्ताको जुन सेवन गर्न पाउने अधिकार हो त्यो अधिकारलाई सुनिश्चितता गर्ने चाहिँ बोर्डको शुद्धता हुनुपर्छ भन्ने कुरो बोर्ड चाहिँ लागि परेको छ र बोर्डले चाहिँ अनुगमनका कार्यहरू पनि गरेको छ।
कोठदेखि ओठसम्म शुद्धता भन्ने छ नि।
अर्को कुरा चाहिँ यहाँलाई चाहिँ म के अनुरोध पनि गर्न चाहन्छु भने खास गरी बोर्डमा चाहिँ जुन एउटा सीमित स्रोत र साधन, त्यसले गर्दाखेरि हाम्रा बोर्डलाई जुन नेपाल सरकारबाट प्राप्त हुने बजेट चाहिँ ज्यादै न्यून छ। त्यो न्यून बजेटको बावजुद पनि हामीले चाहिँ केही अनुगमनका कुराहरू, केही चाहिँ तालिम अवेरनेसका कुराहरू चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ र खास गरी दुध उत्पादन अभिवृद्धि गर्नुपर्छ र अबको 2 वर्षभित्रमा चाहिँ हामी चाहिँ दुधमा आत्मनिर्भर बन्ने र हामीले गुणस्तरीय दुध तथा दुग्धजन्य पदार्थलाई हामी सकेसम्म निर्यात पनि गर्न सक्ने चरणमा जानुपर्छ भनेर राष्ट्रिय दुग्ध विकास बोर्ड चाहिँ लागि परेको छ। र जहाँसम्म यो दुधको मूल्य वृद्धिको सन्दर्भमा हामी फेरि चाहिँ सरोकारहरू बसेर चाहिँ हामी छलफल गर्छौँ।
जस्तो दुधको मूल्य बढाउन एउटा होल मिटिङ बस्ला, त्यो त दुग्धजन्य पदार्थको मूल्य एकैचोटि बढ्छ थाहा हुँदैन, अनि दुधको मूल्य बढ्दैन। दुधको मूल्य एउटा मिटिङ बस्नु पऱ्यो, एउटा चरण पार गर्नु पऱ्यो, बल्ल बढ्छ। त्यसरी त किसान त मर्कामा पऱ्यो नि।
हो, यहाँले भन्नुभएको ठिक हो। त्यो चाहिँ के छ त भन्दाखेरि खास गरी दुध तथा दुग्धजन्य पदार्थको मूल्य चाहिँ अब दुग्ध उद्योगहरू, निजी दुग्ध उद्योगहरूले आफ्नो चाहिँ तरिकाअनुसार चाहिँ वृद्धि गर्छन् र विशेष गरी दुग्ध विकास संस्थानलाई पनि दुग्ध विकास संस्थानको विनियममा के छ भन्दाखेरि दुधको मूल्य वृद्धि चाहिँ दुध त्यहाँको सञ्चालक समितिको बैठकबाट चाहिँ निर्णय हुनुपर्छ दुधको मूल्य वृद्धि गर्न। तर दुध लगायतका बाहेकका अन्य दुग्ध पदार्थहरू जस्तो आइसक्रिम भयो, घिउ भयो, पनिर भयो, बटर भयो, त्यो चाहिँ दुग्ध विकास संस्थानको म्यानेजमेन्टले, व्यवस्थापनले गर्न सक्ने चाहिँ जुन विनियममा छ त्यो विनियममा भएको कारणले गर्दा चाहिँ दुग्ध विकास संस्थानले राष्ट्रिय दुग्ध विकास बोर्ड अथवा त्यहीँको सञ्चालक समितिलाई पनि कुनै पनि जानकारी गराउन आवश्यक पर्दैन विनियम अनुसार। त्यही अनुसार दुग्ध विकास संस्थानले चाहिँ दुग्धजन्य पदार्थको मूल्य चाहिँ वृद्धि गर्ने हुनाले अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि त्यो जुन दुग्ध विकास नीति चाहिँ हामी परिमार्जन गर्दछौँ, दुग्ध विकास नीतिमा दुध तथा दुग्ध पदार्थको मूल्य वृद्धि सम्बन्धी जुन एउटा परिच्छेद नै राखेर ती कुराहरू चाहिँ हामी चाहिँ यी सबै कुराहरू चाहिँ समावेश गर्ने चाहिँ हामी प्रयत्नशील रहन्छौँ।
तपाईँको एउटा कार्यकारी समिति हुन्छ नि, त्यो कार्यकारी समितिमा कृषकको समावेश भएन भन्ने छ नि,
ल, त्यो कार्यकारी समितिमा त जुन त्यो कुरो भन्नुभयो, कार्यकारी समितिको अध्यक्ष माननीय मन्त्रीज्यू हुनुहुन्छ, उपाध्यक्ष सचिवज्यू हुनुहुन्छ। योभन्दा पहिला राष्ट्रिय दुध विकास बोर्डको कार्यकारी निर्देशक हुँदा नै अनि कार्यकारी निर्देशक हुँदा नै त्यतिखेर अबसम्म के थियो त भन्दाखेरि किसानहरूको प्रतिनिधि 4 जना अथवा 3 जना भनेर चाहिँ के अध्यक्षले चाहिँ के अरे नियुक्ति गर्ने भन्ने थियो।
सिफारिस गर्नु।
तर त्यो किसान भन्दाखेरि जो किसान पनि आउन सक्ने सन्दर्भ थियो। तर त्यतिखेरदेखि नै राष्ट्रिय दुध विकास बोर्डको जुन के अरे करिब करिब 70 सालको 69-70 सालमा चाहिँ त्यो चाहिँ बोर्ड मिटिङबाट एउटा निर्णय गरेर प्लस राष्ट्रिय दुग्ध विकास बोर्डले एउटा चाहिँ प्रक्रिया सुरु गराएर हामीले त्यहाँ के गरेका छौँ भने केन्द्रीय दुग्ध सहकारी सङ्घबाट निर्वाचित प्रतिनिधि पदेन 2 जना सदस्य रहने व्यवस्था गरेका छौँ। भनेपछि केन्द्रीय दुग्ध सहकारी सङ्घ भनेको त नेपालभरिको 1875वटा दुग्ध उत्पादक सहकारी संस्थाहरूको छाता सङ्गठन हो। त्यसकारण त्यो किसानहरूको प्रतिनिधि भएन भन्ने कुरामा म यसमा सहमत छैन। हामीले गरिराखेका छौँ 69 सालदेखि नै। अब जहाँसम्म फेरि त्यो मात्रै होइन, जस्तो दुग्ध चाहिँ उद्योगहरूबाट पनि 3 जना प्रतिनिधि भनेर चाहिँ मन्त्रीज्यूबाट चाहिँ नियुक्ति गर्ने परम्परा थियो। त्यतिखेर त्यसमा पनि हामीले चाहिँ के चेन्ज गऱ्यौँ त त्यतिखेर भने तत्कालीन नेपाल डेरी एसोसिएसन अथवा डेरी उद्योग सङ्घबाट निर्वाचित प्रतिनिधि नै त्यसमा चाहिँ कार्यकारी समितिमा चाहिँ सदस्य रहने व्यवस्था छ। अहिले केन्द्रीय दुग्ध सहकारी सङ्घको निर्वाचित प्रतिनिधि अहिले चाहिँ खास गरी अध्यक्षज्यू र केन्द्रीय सङ्घको महासचिवज्यू नै प्रतिनिधित्व गरिरहनु भएको छ।
हस्, धन्यवाद। उहाँले भने जस्तै यति राम्रा कुराहरू छन् बोर्डका, यति राम्रो राज्यले लगानी गरिरहेको छ, तपाईँ व्यावसायिक हिसाबले राज्यबाट सेवा लिन कहाँ चुक्नुभयो, तपाईँको अवस्था के छ, कसरी चुक्नुभयो?
होइन, अब यहाँ कुरा एकदमै धेरै निक्लियो है, अब भन्नुपर्ने कुरा धेरै छ। अहिले सरले भन्नुभयो यो दुधको मूल्य बढाउने कुरा मलाई सहकारीभन्दा अरू कोही आएको छैन मकहाँ भन्नुभयो। हाम्रो यो राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुध उत्पादन समाज भन्ने छ, हामी र सहकारी सँगै सहकार्य गरेर मन्त्रीज्यूको जाँदा पनि के भन्छ पशु सेवा विभाग, तपाईँको राष्ट्रिय योजना आयोग दुधको मूल्य बढ्नुपर्छ भने एक वर्ष अगाडिदेखि हामी सहकार्य गरेर सङ्घर्ष गरिरहेछौँ होइन। यसमा हाम्रो कुनै भूमिका छैन भन्न अलिकति त्यो न्याय उचित नहोला जस्तो लागेर मैले यो कुराहरू राखेँ। र अर्को आयो तपाईँको के भन्छ यो दुधको मूल्यको विषयमा। दुधको मूल्यको विषय भनेको के हो भनेदेखि नाङ्गो आँखाले चस्मा केही नलाएर एउटा ब्लाइन्ड तपाईँको आँखा थुनेर पनि देखिने कुरा के छ भने 6 रुपियाँको 69% भनेको तपाईँको 4 रुपियाँ 14 पैसा हुन्छ, किसानलाई 3 रुपियाँ 66 पैसा बढाइयो, 14.48 पैसा तपाईँको सिधै डेरी उद्योगहरूलाई त्यसलाई के दियो भन्ने, त्यसलाई बोनस भन्ने कि अनुदान भन्ने कि सम्मान भन्ने कि के भन्ने त्यसलाई दिइयो। त्यो दिएको कुरा तुरुन्तै फिर्ता हुनुपर्छ। बोर्डको हे हुनुहुन्छ उहाँ, नीति बनाउने यो दुधको मूल्य बढाउने मान्छे हो नि त। उहाँले यहाँबाट गएपछि एउटा प्रतिबद्धता जाहेर गर्नु पऱ्यो कि भोलि नै म एउटा मिटिङ राखेर तपाईँहरूको 48 पैसा किसानको पैसा किसानलाई फिर्ता गर्छु भन्ने एउटा प्रतिबद्धता आउनु पऱ्यो। कुनै पनि कार्यक्रमपछि त एउटा केही निष्कर्ष त निक्लिन्छ नि त। हामीले आलु रोपेपछि त आलु नै खन्ने हो नि त किसानले त, रोपेर छोडिदिने अनि जेसुकै फलोस् भनेर हेरेर त भएन। यो कार्यक्रमबाट पनि केही केही त निक्लिनु पऱ्यो यसबाट, होइन? एउटा त्यो कुरो। अर्को कुरा के भने अब मैले तपाईँलाई राख्नलाई के भने कति अन्याय छ किसानलाई हेर्नु तपाईँको। अहिले बजारमा गएर दुध विकास संस्थान प्राइभेट डेरीले दुध किन्दाखेरि एक फ्याट बराबर 6 रुपियाँ दिन्छ, 3 फ्याटको 18 रुपियाँ भयो, एक एसएनएफ बराबर 1 रुपियाँ 19 पैसा दिन्छ, त्यो भनेको तपाईँको 25 रुपियाँ 52 पैसा भयो। र एउटा टिएस भन्ने हुन्छ त्यो तातो दुधको 27% दिन्छ, त्यो भनेको तपाईँको 2 रुपियाँ 97 पैसा हो। 3 फ्याट 8 एसएनएफको दुध उद्योगहरूले दुध विकास संस्थानले किन्दाखेरि 46 रुपियाँ 49 पैसा किसानले पाउने है। र त्यही 3 फ्याट 8 एसएनएफको दुध बजारमा जाँदा उपभोक्तालाई पुग्दा 76 रुपियाँ पर्ने, उत्पादन गर्ने किसानले चाहिँ तपाईँको 46 रुपियाँ पाउने। भनेपछि प्रोसेसिङदेखि लिएर प्याकिङ गरेर बजार पठाउनेले 29 रुपियाँ बढी मार्जिन भनेको 29 रुपियाँ 51 पैसा बढी उसले पाउने उत्पादन र बिक्रीमा। यो कसले हेर्ने हो क्या? यो हेर्ने निकाय कहाँ छ? अब हामीले डिडिसीलाई दोष दिएर भने, मन्त्रालय भनेर भने, दुध विकास बोर्डलाई भनेर पनि भएन। यो हेर्ने कसले हो त नि? वैज्ञानिक रूपले यसको मूल्य निर्धारण गर्ने कसले हो? प्रश्न मात्रै मेरो यो।
त्यो बिचको ग्यापको पैसा धेरै भयो भन्छ नि, जस्तो
यत्रो बिचको ग्याप भने त 29 रुपियाँ 51 पैसा 30 रुपियाँ ग्याप छ उत्पादन र बजारको बिचमा। त्यो हेर्ने कसले हो त्यो निकाय? त्यो विषयमा प्याकिङ गर्दा, ढुवानी गर्दा होइन तपाईँको, अनि त्यो अब बजार लाँदाखेरि त्यो सबै गर्दाखेरि 30 रुपियाँ छ क्या एक लिटरमा फरक तपाईँको।
त्यो प्याकिङ गर्दा लाग्ने खर्च उसको त्यो पनि
एक लिटरमा 30 रुपियाँ भनेको तपाईँको अब त्यो किसानले पाउने त्यही दुधको 46, त्यही दुध बजार लाँदा तपाईँको 76 भनेपछि त
त्यसलाई प्रशोधन गर्दा बिचमा लाग्ने कस्ट होला नि त, त्यो के हो?
त्यो त्यही कस्टहरू कति हो वैज्ञानिक रूपले मूल्य निर्धारण हुनु पऱ्यो क्या तपाईँको। उत्पादन गर्नेले 46 पाउने तपाईँको, त्यसमा पनि एउटा वैज्ञानिक रूपले बसेर छलफल डेरी उद्योगका साथीहरू, दुध विकास संस्थानकाहरू सबै बसेर यो पनि अलिकति न्याय उचित छैन कि? या त घट्ने भयो कन्ज्युमरलाई पनि घटाइदिउँ, किनभने दुध यस्तो व्यवसाय कि हामी डाक्टरले पनि तपाईँको कुनै मेडिकल रिप्रेजेन्टेटिभले केही नभने बापतै दुध खानुहोस् भन्ने विषय हो क्या तपाईँको। यस्तो विषयमा त हामी अलिकति कन्ज्युमरपट्टि पनि अलिकति ध्यान राख्ने हो कि होइन। यो दोस्रो कुरा मेरो यो। अब तेस्रो कुरो के छ भने तपाईँको मैले गाई पाल्न थालेँ 2052 सालबाट, अलिकति लामो, धेरै लामो भन्दिनँ, छोटैमा टुङ्गाउँछु। 52 सालमा गाई पाल्न थालेँ, अहिले मकहाँ आएर 310वटा गाई छ। म फेरि तपाईँको गाई नपालिकन किसान प्रतिनिधि पनि होइन, यहाँ त गाई नपालिकन किसानको प्रतिनिधि भनेर आउने मान्छे झोलामा सर्टिफिकेट बोकेर अनुदान लिन जाने मान्छे पनि छन्। म त्यो पनि होइन, म तपाईँको बिहान बेलुका दुधै दुहुने मान्छे हुँ, तपाईँको सबैलाई थाहा छ, उहाँहरू सबैले देख्नु भएको छ, म किसानै हुँ तपाईँको। फेरि त्यो भएको भएर 52 सालबाट गाई पालेँ। गाई पाल्दा दुधको मूल्य कति थियो भन्नुहुन्छ भने दुधको मूल्य 14 रुपियाँ लिटर थियो मैले गाई पाल्न सुरुवात गर्दाखेरि तपाईँको है। अनि त्यो बेला दुधको मूल्य 14 रुपियाँ लिटर थियो। चोकर कति रुपियाँ थियो बोरा भन्दा एउटा 45 किलोको बोराको 110 रुपियाँमा पाइन्थ्यो तपाईँको। दाना कतिमा पाइन्थ्यो भन्दा 350 रुपियाँमा पाइन्थ्यो। पराल 2 रुपियाँ किलोमा पाइन्थ्यो।
अहिले बढाएको छ यसको।
म सबै बताउँछु। अनि गोठलाई बनाउने निर्माण हुने सामग्रीहरू त्यस्तै सस्तो थियो। निर्माणका सामग्रीहरू सिमेन्टी 160-70 रुपियाँ बोरा थियो हेटौँडा सिमेन्ट, रड तपाईँको 20-22 रुपियाँ किलो थियो। हामीलाई गोठलाई चाहिने सामानहरू भनेको त्यस्तो थियो भने अहिले दुधको मूल्य बढ्यो, कति बढ्यो भन्दाखेरि 55 पुग्यो प्रति लिटर, 400% दुधको मूल्य बढाइदेखिन्छ 52 सालदेखि अहिलेसम्म। तर चोकरको मूल्य 1500% बढाएको छ, दानाको मूल्य तपाईँको 1200% बढाएको छ, परालको मूल्य 800% बढाएको छ, र मेटेरियल्स गोठ बनाउन लाग्ने सामानको मूल्य त्यसरी नै बढाएको छ। भनेपछि अब किसानलाई कसरी फाइदा छ त? म जति फाइदा लिन्थेँ तपाईँको 52 सालमा त्यति फाइदा अहिले म लिन सकिरहेको छैन।
राज्यले सब्सिडी पनि दिएको छ नि त्यसमा,
राज्यले सब्सिडी दिएको छ त, यहाँ त झोलामा सर्टिफिकेट बोक्ने सब्सिडी पाए, न्युजहरूमा कतिमा आइरहेछ, फेसबुकहरूमा आइरहेछ, जति पनि पाएको छन् राज्यले सब्सिडी दिएको।
वास्तविक किसानले पाएको छैन,
वास्तविक किसान थोरैले पाएको छैन क्या तपाईँको, नपाउँदै नपाएको भन्दिनँ मैले, थोरै किसानले पाएको छन्।
केहीले पाएका छन् भन्ने।
फेरि मलाई त यो सब्सिडी दिएको पनि चित्त बुझ्दैन क्या तपाईँको, अनुदान दिने हो नदिने होइन, तर ठोस लाग्ने गरेर दिनु पऱ्यो नि त, हो क्या भन्नु त। तपाईँले पाइन्ट लाउनुहुन्छ भनेदेखि छोरा मान्छेले दिँदा पाइन्ट अनुदान दियो भनेदेखि त जसले पनि पाइन्ट माग्छ नि होइन, त्यही हिसाबले दिइराखेको छ। यहाँ कस्तो छ भनेदेखि पैसामा अनुदान दिने, तपाईँको पैसा पाएपछि जसले पनि लान्छ नि, जस्ता दिने, सिमेन्टी दिने। गाईलाई चाहिए के हो? पास पूर्वाधारका सामानहरू।
पूर्वाधारका सामानहरू दिनु पर्यो,
र अनुदान लिइसकेपछि उसले राज्यलाई फिर्ता दिने के हो, त्यो पनि त हुनु पऱ्यो नि त। यहाँ 5-6 करोड डुबेको कुरा आयो, यहाँ त फिर्ता दिनु पऱ्यो नि त।
राज्यले लगानी गरी राज्यले दिने पनि के गर्ने कुरा।
राज्यले लगानी गरेपछि जस्तो मलाई अहिले 50 लाख राज्यले लगानी गर्यो मानौँ, मैले भोलि राज्यले मसँग के माग्ने, तैँले 500 लिटर दुध बढाउन सक्ने हो कि 2 वर्षभित्र 3 वर्षभित्र बढाएन भने त्यो अनुदान फिर्ता पनि माग्नु पऱ्यो नि राज्यले।
त्यो कुरा के पनि छैन। यहाँ त अनुदान लिने, लिइसकेपछि त्यो अनुदानलाई चाहिँ कसरी हुन्छ दुरुपयोग गर्ने, यस्ता तपाईँको सयौँ उदाहरण म कापीमा टिपेर ल्याइदिन सक्छु होइन। त्यसमा अनुदान दिने तरिका ठिक भएन, अनुदान दिनु ठिक भएन होइन कि दिने तरिका ठिक भएन र छनौट ठिक भएन। अब अर्को कुरो अनुदान कुरा सरले सोध्नु पऱ्यो भनेको। अब अर्को कुरा यो मैले दुधको कुरा गर्दाखेरि त्यसरी तपाईँको सबै सामानको मूल्य चाहिँ 1000भन्दा माथि पर्सेन्ट बढ्ने र दुधको बढेको चाहिँ तपाईँको जम्मा 400% छ। त्यस कारण यसमा पनि एउटा बसेर छलफल गरेर या त हामीले बजारलाई तपाईँको के भन्छ अनुगमन गर्न सक्नु पऱ्यो, बजार मूल्य सरकारले निर्णय गर्न सक्नु पऱ्यो, होइन भने दुधको मूल्य बढाउन अहिले कस्तो अचम्मको कुरा आयो यहाँ क्या तपाईँको कन्ज्युमरलाई बेच्ने मूल्य बढाउन चाहिँ दुध विकास संस्थानका एउटा कमिटीले सक्ने, तर किसानको मूल्य बढाउन चाहिँ तपाईँको ठुलै महाभारतै गर्नुपर्ने क्या तपाईँको यहाँ ठुलै लडाइँ नै तपाईँको अहिले भर्खरै लडाइँमा जानुपर्ने जस्तो गर्नुपर्ने, यो कस्तो कुरा हो क्या तपाईँको। दिने कुरामा चाहिँ तपाईँको लिनेमा चाहिँ तपाईँको जसरी औँलाले लिने हुने, मुठेले लिने हुने, दिने कुरामा चाहिँ एकदमै ठुलो कसरत गर्नुपर्ने, कस्तो नीति हो क्या तपाईँको।
विभेदकारी कुराहरू
त्यस कारण यस्ता कुराहरू किसान विस्थापित हुन्छन् हेर्नु भोलि अहिले काठमाडौँ सहरका केटकेटीले भोलि उहाँले पनि दोष पाउनुहुन्छ, उहाँले पनि पाउनुहुन्छ, मैले पनि पाउँछु, हामी सबैले दोष पाउने बेला आयो।
दुध कहाँबाट आउँछ सोध्यो भने ट्याङ्करबाट भन्ने।
दुध कहाँबाट आउँछ भन्यो भनेदेखि ट्याङ्करबाट अथवा डेरीबाट होइन। अब यसरी अहिलेसम्म त हामीले डेरीले दुध दिँदैछौँ र डेरीबाट भनेका छन्, भोलि हामीले दुध व्यवसाय सङ्कटमा परेर डुब्यो भनेदेखि त दुध कहाँबाट आउँछ भन्दा भाटभाटिनबाट भन्ने अवस्था आउँछ। त्यो बेलामा तपाईँ हामी रातो मुख लगाएर हिँड्नुपर्ने हुन्छ बाटोमा, हेर्नुहोस् विचार गर्नुपर्छ हामीले त काम गर्दाखेरि। भोलि केटकेटीले दुध भाटभाटिनबाट भनेर तपाईँको आर्टिफिसियल गाई बनाएर पार्कमा लगेर देखाउनु पऱ्यो भने यो एउटा मैले समस्या भनेको। अर्को के छ भने हामी नेपालका किसानहरू हेर्दा सर्लक्क राम्रो तर धमिराले खाएको काठ जस्तो भइसकेका छौँ, भित्रभित्र खोक्रो भइसकेका छौँ। तपाईँको कुन दिन यो व्यवसाय किसानहरू ढल्ने हो थाहा छैन तपाईँको। किनभने अहिलेसम्म तपाईँले हेर्नुहोस्, एउटा मैले तपाईँलाई उदाहरण दिएँ तपाईँको, अलिकति अब कुरा अलिकति छोटो म छोटोमा भन्छु, अलिकति उदाहरण दिएँ के भनेदेखि आजसम्म तपाईँको त हामी सबै गाउँघरको, तपाईँ दैलेखको, म गोर्खाको, उहाँ गोर्खाको होइन, उहाँ हेटौँडाको, हामी सबै गाउँघरका मान्छे।
अलिक समय अलिक छोटो छ,
मेरो छोरोले गाई पालेर, मेरो छोरोले बाख्रा पालेर तपाईँको काठमाडौँमा घर किन्यो, घडेरी किन्यो भन्ने कोही सुन्नु भएको छ? कोही पनि छैन नि तपाईँको। मेरो छोरा खरदार थियो, सुब्बा थियो, काठमाडौँमा घर बनायो भन्ने सुनिन्छ नि त। भएको घडेरी पनि बेच्न पनि सकेका छैन तपाईँको।
किसानले अहिलेसम्म प्रगति गर्न सकेका छैन भन्ने।
किनभने अब त्यसकारण तपाईँको किसानलाई प्रगति गर्ने वातावरण बनाइदिनु पऱ्यो नि त, राज्यले दिनु पऱ्यो नि त तपाईँको किसानलाई प्रगति गर्ने वातावरण। त्यस कारण त्यो भन्ने कुरा भोलि नआओस् क्या तपाईँको। र अर्को कुरा के छ भनेदेखि तपाईँको अब यो भ्रमण जाने कुरा छ कि एउटा मैले ठ्याक्कै रोकेँ तपाईँको भ्रमण, भ्रमण लाने कुरा मैले ठ्याक्कै भन्छु के भनेदेखि यहाँ भ्रमण लगिन्छ तपाईँको भयङ्करसँग मान्छेहरूलाई होइन।
त्यो भ्रमणमा
अब यहाँ बोर्डको पनि तपाईँको आन्तरिक बजेटबाट भनिन्छ, पैसा छुट्याइन्छ तपाईँको भ्रमण।
त्यो किसानको सहभागिता हुन्न भन्नु खोज्नुभयो।
किसानको सहभागिता परे जाओस्, म त किसानको सहभागिता होस् भन्ने कुरा पनि होइन के। अब उहाँले पठाउनु भयो, उहाँ जानुभयो, किसानको सहभागिता भयो भएन भन्न मिलेन।
व्यवसायिक
बोर्डले पठायो, सहकारीको केन्द्रीय अध्यक्ष गएपछि किसानको सहभागिता सबभन्दा मुख्य मान्छे गएपछि त भयो नि, नभयो भन्न मिलेन। मलाई पठायो, किसानको सहभागिता भयो भन्न मिलेन। तर मेरो भनाइ के हो भनेदेखि यत्रो पैसा छुट्याइन्छ कि हामी त्यो कर्मचारी गएर त्यहाँ फेसबुकमा फोटो खिचेर व्हाइट हाउस अगाडि बसेर फोटो खिचेर हाल्नलाई हो त, पार्कमा बसेर फोटो खिचेर हाल्नलाई हो त? त्यहाँबाट त हामीले केही सिकेर आउने हो नि त। त्यस कारण मेरो भनाइ के भनेदेखि यसरी पठाउने हो भनेदेखि किसान पनि पठाउने होइन, कर्मचारी पनि पठाउने होइन, त्यो पैसाले विदेशबाट एक्सपर्टहरू बोलाएर लिएर आउने र त्यो एउटाले हामी हजारजनालाई सिकाओस् न। हामी एकजना गएर सामाजिक सञ्जालमा फोटो हालेर रमाइलो गरेर सिद्ध्याउने पैसाले त हामी हजार किसानलाई सिकाउँछ नि त्यो पैसाले त। त्यस कारण बाहिरबाट एक्सपर्टहरू ल्याउने, जस्तो तरकारीको, तपाईँको दुधको, खसी बोकाको एक्सपर्टहरू बोलाउने, एक्सपर्ट ल्याउने, जाने आउने प्लेन भाडा हामीले दिए जस्तो ऊ त्यही भाडामा ऊ पनि आइहाल्छ, उसलाई एउटा भत्ता दिएर उसलाई राख्थ्यो भने त उसले यहाँ त हजारौँ मान्छेले सिकाउँछ त।
कुनै पनि एक्सपर्ट ल्याएर यहीँ नेपालमै तालिम दिउँ भन्ने हो।
एकजना गएर घुम्नु र सिक्नुमा त त्यो फाइदा भयो
हस्, तपाईँको उद्देश्य भने ज्ञान बाँडौँ, यो बाहिर जाने पैसा ल्याएर ज्ञान बाँडौँ भन्ने हो।
ज्ञान। अनि एउटा अब सानो कुरो राख्छु है, मैले टुङ्गाएँ तपाईँको अब यो कुरा, यो यसरी गरेर हामी सबैलाई तपाईँको गरौँ भने एउटा हो। अनि अर्को के छ भनेदेखि अब मैले अन्तिममा भन्न खोजेको के भनेदेखि तपाईँको हामी सबै यो अहिले कुरा गरेको के भनेदेखि किसानलाई फाइदा होस् भनेर कुरा गरेको हो होइन, किसानकै विषयमा कुरा गरेको।
किसानकै विषयमा कुरा गरेँ।
तपाईँले कार्यक्रम राख्नु भएको छ किसानको लागि भनेर फोकस गरेर राख्नुभयो। अब यति सबै कुरा भइसकेपछि केही न केही कुरा त निष्कर्षमा जानु पऱ्यो नि त। हाम्रो सरले भनिदिनु पऱ्यो कि किसानको 48 पैसा त्यो म लुट्न दिन्न, त्यो लुट्ने लुटेरै हो भनेर सरले भन्न सक्नु पऱ्यो होइन भने एउटा राखेर त्यो विषयमा त तुरुन्तै, किनभने यो त अदालतमा गयो भने अदालतले निर्णय गर्ने कुरा छ यो त। फेरि किसानकै आन्दोलन गर्नु पऱ्यो, फेरि मन्त्रालयमा कालोपट्टि बाँधेर झन्डा देखाउन जानुपर्ने मन्त्रीलाई। यो त सिधै तपाईँको गर्ने ठाउँमा त मन्त्रीलाई गएर त भन्नु पऱ्यो त, यो आवाज उठ्यो फर्मेटबाट, यसरी उठ्यो, यो त अन्याय हो, उहाँलाई पनि थाहा छ।
हस्,
सानो कुरा राख्छु, निराको मान्छेलाई उठाउन सकिन्छ, आँखा चिम्लेर सुते जस्तो गरिदिनु त भएन नि त, हो कि भन्नु त? आँखा चिम्लेर सुते जस्तो नगरिकन यो एउटा निर्णय गरौँ। र अन्तिममा मैले एउटा किसान तर्फबाट के भन्न चाहेँ भने परापूर्वकालमा एउटा उखान थियो अरे तपाईँको, उत्तम कृषि मध्यम व्यापार तुच्छ नोकरी भन्थ्यो अरे।
अब अहिले आएर के भयो भने उत्तम नोकरी भयो, मध्यम व्यापार, तुच्छ कृषि भयो तपाईँको। त्यसकारण हामी कृषि प्रधान देशलाई यसरी कृषि तुच्छ बनाउँदाखेरि भोलि हामी कहाँ पुग्छौँ त?
ठिक उल्टो भएको छ।
के हामी सबै युवकहरू भनेको खाडीमै गएर मर्नलाई लेखेर जन्मेका हौँ त हामी? के हो भनेदेखि भनिदिनु पऱ्यो, युवा जति खाडी जाऊ त्यहीँ गएर 50 डिग्रीमा गएर जरो, नत्र देशमा काम गर्ने र बाँच्न सक्ने वातावरण बनाइदिनु भयो उहाँहरूले। यति भन्न चाहन्छु।
हस् धन्यवाद। म त हाम्रो देवकोटा सरसँग आएँ। के छ कृषि सहकारले अब कसरी यसलाई अगाडि बढाउँछ,
अब म अलिकति के जस्तो पन्थी सरले धेरै कुरा भन्नुभएको छ किसानको बिचको समस्या को विषयवस्तुमा मेरो पनि त्यही नै एकदम हुबहु समर्थन छ। र अर्को अहिले समृद्धि मुलुक र सुखी नेपाली भनेर सरकारले भनिरहेको अवस्था छ। यो समृद्धि मुलुक र सुखी नेपाली बन्नको निम्ति कृषि पेसालाई अघि नबढाइकन सम्भावना छैन। त्यसको निम्ति पनि अब बढाइरहने क्रममा पनि अहिले हामी कृषि क्षेत्रमै जुन चाहिँ दुध उत्पादनशील क्षेत्रमा अहिले हामी कुराकानी गरिरहने अवस्थामा पनि हामी दुग्ध विकास संस्थान चाहिँ राज्यको एउटा अङ्ग हो, त्यसले मूल्य वृद्धि गर्दा विभेद छ, होइन उहाँले भन्छ विभेद छ, चाहिँ अरूको मूल्य वृद्धि गर्ने र दुधको मूल्य वृद्धि गर्न चाहिँ हाहाकार सम्भवतः कहिल्यै पनि आन्दोलनको घोषणा नगरिकन हाम्रो दुधको मूल्य बढेको छैन। त्यसैले पनि यो अवस्था सिर्जना गर्नको निम्ति यो राष्ट्रिय दुध विकास बोर्डको दोष होइन कि सरकारले यसलाई नीति नबनाएको कारणले यो दोष बनेको हो एउटा। र अर्को अब यसलाई चाहिँ के गर्नुपर्ने, अब बैठक बोर्डको कामको विषयवस्तुमा म के अनुरोध गर्न चाहन्छु भने बोर्डले हिजो के के गर्यो भन्ने विषयवस्तुमा अब म त्यतातिर ध्यान दिने होइन। अब भोलिका दिनमा यति समृद्धि के गर्दा चाहिँ प्रभावकारी हुन्छ भन्ने एउटा कुरो हो।
के गर्न सकिन्छ,
र त्यसको चाहिँ भोलि फेरि पछि आउँदाखेरि हामीले समीक्षा गरौँ, वास्तवमा यो अवस्था गऱ्यो भने अघि बढ्ने भनेको थियो, बोर्डले खोइ कसरी गर्यो भन्ने अवस्था सिर्जना गर्न जरुरी छ। अहिले चाहिँ किसानको प्रतिनिधि लगायतको चाहिँ ऐन बनेको छ, त्यो ऐन यस्तो अप्ठ्यारो छ, त्यो ऐनको केही पनि छैन। त्यो ऐन हामी सहकारीको विनियम बनाउँदा चाहिँ हामीले निर्णय गरेर साधारण सभामा लगेर चाहिँ पास गरेपछि मात्रै त्यो विनियम चाहिँ अनि स्वीकृत हुन जान्छ। अब अहिलेको ऐन चाहिँ के भन्दाखेरि बोर्डको चाहिँ टिप्पणी उठाएको भरमा चाहिँ बैठकमा परेपछि त्यो ऐन बन्छ। भनेपछि हामी भोलि चाहिँ अलिकति कडा कुराकानी गऱ्यौँ भने हामी त्यो के अरे प्रतिनिधिबाट पनि त्यो ऐनबाट फुस्किन्छ कि भन्ने एकातिर त्यो स्थिति छ। यसलाई सिस्टममा भन्दा बैठक त्यो बोर्डको बैठकले निर्णय गरेर जाने एउटा परिपाटी चाहिँ बोर्डले गराओस् भन्ने म अनुरोध गर्न चाहन्छु। यसरी गर्न सक्यो भने रहन्छ। अर्को 31%लाई जुन चाहिँ छ अहिले अलिक धेरै मार्जिन किन रह्यो भन्नुहुन्छ भने 31 र चाहिँ 69 एकातिरै भयो, त्यो 64 सालदेखि आएको भयो। त्यहाँमाथि पनि 3 फ्याटा 8 एसएनएममा उद्योगले पैसा पाउने भयो, 4 फ्याटा 8 एसएनएममा हामीले पैसा पाउँदा त्यो पैसा त्यो बढ्दै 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 गयो भनेपछि कम्तीमा पनि यसलाई चाहिँ अहिले चाहिँ तपाईँले देख्नु धेरै ऐनहरू चाहिँ परिमार्जित भएको छ। तर यो चाहिँ हुबहु चाहिँ जे हिजो हामीले एउटा बसेर चाहिँ एउटा चाहिँ बैठकमा निर्णय गऱ्यौँ त्यो नै हुबहु लागू हुने भन्ने होइन, परिमार्जित गर्न जरुरी छ। त्यो पनि विषय विज्ञको रूपमा चाहिँ अब उद्योगले भन्छ पैसा हामीलाई धेरै लाग्यो, वैज्ञानिक ढङ्गले चाहिँ वास्तवमा चाहिँ मूल्य निर्धारण गर्नुपर्छ।
यसलाई वैज्ञानिक ढङ्गबाट लैजानु पऱ्यो।
र अर्को चाहिँ के आउनु पऱ्यो भनेदेखि मूल्य वृद्धिको समिति एउटा बन्नु पऱ्यो, बोर्डमै समिति बन्नु पऱ्यो। त त्यो बोर्डले चाहिँ त्यहाँ चाहिँ सरोकार जम्मै छ, त्यहाँ चाहिँ प्राइभेट डेरी पनि छ, डिडिसी पनि छ, पशु सेवा विभाग पनि छ, मन्त्रालय मन्त्री स्वयं आफै हुनुहुन्छ, अनि किसानको प्रतिनिधिहरू हामी सबै छौँ भनेपछि हो त्यहीँबाट चाहिँ मूल्य निर्धारण समिति बनाउनु पऱ्यो। त्यो बनाउन सक्यो भने त्यो प्रभावकारी हुन्छ। र अर्को हामी बोर्ड त एउटा चाहिँ मैले देखेको त राष्ट्रिय दुध विकास बोर्ड बाहिरतिर हामी जाँदाखेरि तिमीहरू त बोर्ड सदस्य भन्ने ठुलो एउटा चाहिँ ऊ छ। अहिले तपाईँको हेर्नुहोस्, तपाईँको ऊ चाहिँ इन्डियामा चाहिँ डेरी विकास बोर्डको चाहिँ अवस्था हेर्ने हो भने त्यहाँ चाहिँ के अरे तालिम सेमिनार मात्र होइन, गोष्ठी मात्र होइन, त्यहाँ चाहिँ किट बक्स चाहिँ त्यो बोर्डले बनाउँछ, दुग्ध विकास बोर्डले चाहिँ बनाएर चाहिँ सबै ठाउँमा वितरण गर्छ। हाम्रो बोर्डले किन नगर्ने? त्यस्ता कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी तल किसानसम्म चाहिँ जाने अवस्था सिर्जना गर्नु पर्यो भने अर्को हामी वार्षिक बजेट बनाउँछौँ, त्यो वार्षिक बजेट चाहिँ बैठकमा बसेर वार्षिक बजेट बनाउने, त्यो बजेट वार्षिक बजेट बनाइसकेपछि त्यो वार्षिक बजेट चाहिँ बैठकमा मन्त्रीज्यू नै हुनुहुन्छ त, निर्णय गरेपछि हाम्रो त्यो पैसा त अनि कुन कार्यक्रम जान्छ त, कुन कुन कार्यक्रम जाँदैछ भन्ने कुरो पनि त्यो यकिन भएर जान सक्यो भने वास्तवमा त्यो बोर्ड प्रभावकारी हुन्छ। यो अवस्था सिर्जना गर्न सक्नु पर्यो भने अर्को अब हामीले चाहिँ स्रोत केन्द्रका कुराहरू चाहिँ बाछी संरक्षणका स्रोत केन्द्रका कार्यक्रमहरू चाहिँ अब कसले गर्ने, बोर्ड मार्फत चाहिँ जानु पर्यो। बोर्डले चाहिँ त्यहाँ निजी छ पनि छ, सहकारी पनि छ, सरकार त बोर्ड भयो, भनेपछि सबैको स्रोत केन्द्र स्थापना गर्नु पर्यो भनेपछि उद्योगको कुरो अब सरकारले चाहिँ निजी सहकारी साध्यमा उद्योगको कुरा त आएको छ त, भनेपछि त्यस्ता कार्यक्रमहरू चाहिँ अब बोर्ड मार्फत जाने त्यस्ता कार्यक्रमहरू ल्याउन सक्यो भने मात्रै अनि प्रभावकारी हुन्छ। र ऐन पनि अहिले हामीले पनि भन्यौँ जसले अहिले काम गरिरहेको छ, काम गरिरहेको मान्छेको चाहिँ जसले चाहिँ त्यो काम गरिरहँदा पनि त्यो घाटामा पऱ्यो भने त्यसलाई विश्लेषण गरेर त्यसलाई चाहिँ ऋणमा चाहिँ ब्याज मिना गर्ने हो कि के गर्नुपर्छ। तर ऋण लाने काम केही पनि नगर्ने, घाटा भयो भने बन्द गर्नेको असुली इमिडिएटली गर्नुपर्छ। यसरी जान सक्यो भने प्रभावकारी हुन्छ। र अर्को म के पनि अनुरोध गर्न चाहन्छु भनेदेखि अब 2049मा चाहिँ ऐन चाहिँ जुन 2049 को बोर्ड ऐन छ त्यसलाई परिमार्जित गरेर अब दुग्ध विकास बोर्ड मात्र होइन व्यवस्थापन पनि गर्ने अवस्था सिर्जना गर्नु पर्यो। म अनुरोध के पनि नराम्रो राम्रा काम पनि गरेको छ, नराम्रो काम मात्र होइन, बोर्ड र मन्त्रालय हामी सरोकारहरू बसेर गत वर्ष वैशाख जेठमा चाहिँ मिल्क होलिडे भयो भनेपछि हामी सामूहिक बसेर चाहिँ भदौमा चाहिँ 2075 उसको 75 भाद्रमा चाहिँ हामी सामूहिक बसेर चाहिँ के भन्यो भनेदेखि विदेशबाट आयातित पाउडर चाहिँ रोक्ने भनेर चाहिँ सामूहिक बसेर आज पाउडर रोकिएको कारणले यहाँको किसानले सरल ढङ्गले चाहिँ दुध बेच्न पाएको छन्। होइन भने होइन पन्थीजीले भने जस्तै तेस्रो मुलुकबाट चाहिँ 6 महिना बाँकी हुँदा चाहिँ त्यो चाहिँ लर डम्पिङ गर्ने चाहिँ पाउडर यहाँ आउने अवस्था सिर्जना।
म्याच बुझेको ल्याउनु पर्ने
आज तपाईँले देख्नुभएको छ, तपाईँ सुन्नु होला, म तपाईँलाई एउटा मात्र अनुरोध गरौँ, ल भन्नुहोस् त, भदौबाट यता क्वालिटी नराम्रो भयो भनेर कुनै डेरी उद्योगको आएको छ? किन हिजो त पाउडर घोलेको थियो त नराम्रो भयो त, आज स्वदेशकै पाउडर छ, स्वदेशकै दुध छ, दुध त जसले उपभोक्ता जम्मैले जसले पनि एकदम हाई हाईले खान सक्ने स्थिति छ नि त। हो, यो अवस्था सिर्जना गर्नुपर्छ। यो बनाउन सकेनौँ भने वास्तवमा हामी गम्भीर सिजनमा पर्छौँ। र म अनुरोध पनि गर्न चाहन्छु, अहिले फ्लस सिजन र कार्यदलले दिएको सुझावमा फ्लस सिजनको 6 रुपियाँ बढाउने र ड्राई सिजन जुन लिन सिजन हुन्छ त्यसमा 10 रुपियाँ बढाउने कार्यदलले दिएको छ। अब बोर्डले फेरि चाहिँ यसलाई संयोजन गरेर वास्तवमा भूमिका बोर्डको भूमिका निर्वाह गर्नुभएको छ, धन्यवाद पनि दिनुपर्छ। यो मूल्य बढाउनेमा चाहिँ हामी आन्दोलन गऱ्यौँ, आन्दोलन मात्रै गरेर होइन, उहाँले भूमिका पनि निर्वाह गर्नुभएको छ। तर त्यो निर्वाह गर्ने क्रममा पनि मध्यनजर गर्दै अब लिन सिजनको 10 रुपियाँ छ, त्यो 10 रुपियाँ बढाउने कुरोमा पनि अब छिटै नै चाहिँ सरकारको बिचमा र मन्त्रालयमा लबिङ गरेर गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
उहाँको भूमिकालाई पनि मध्यनजर गर्नुपर्छ भने।
सँगसँगै अहिले हामीले जुन ढङ्ग मूल्यमा चाहिँ मूल्यको विषयवस्तुमा चाहिँ अहिले सहकारी संस्थाहरूले जुन मूल्य गएको छ त्यो सहकारी संस्थाले हामीले किसानलाई फ्याटको कति पैसा आउँछ, एसएनएफको कति पैसा आउँछ भनेर चाहिँ यो वर्ष यो पालिको मूल्य वृद्धि गरेको एक पैसा पनि कुनै सहकारी संस्थाले तपाईँले होइन पहिलोपटक टिएसको कुराकानी राख्नुभएको थियो, संस्था सञ्चालन खर्च भनेर नराखिन सबै पैसा किसानको बिचमा गएको छ। र हामीले सर्कुलर गरेको छौँ अस्ति चाहिँ केन्द्रीय सङ्घको बैठकबाट, सबै सहकारी संस्थाले किसानलाई कुन कुन रेटमा दिने, उद्योगलाई कुन कुन रुटमा चाहिँ बेच्छ, उसको मूल्य सूची चाहिँ देखिने गरेर जस्तो चाहिँ अहिले प्यानको चाहिँ देखिने गरेर राख्नुपर्छ भने जस्तो हाम्रो मूल्य सूची राख्नुपर्छ भनेर हामीले भनेका छौँ। र हामी सबै एकाकार जस्तो चाहिँ कृषक समाज हामी बिचमा एकाकार भएर वास्तवमा चाहिँ जुन क्षेत्रमा काम गर्छ त्यो क्षेत्रको चाहिँ प्रतिनिधित्व भएर जानुपर्छ। होइन भने यो विषयवस्तुलाई चाहिँ गम्भीरता भएर जाने हो भने वास्तवमै यो चाहिँ नङ र मासुको सम्बन्ध चाहिँ हाम्रो अहिले सरकारको अङ्ग चाहिँ बेसी रूपमा काम गर्ने चाहिँ दुग्ध विकास बोर्ड भएको कारणले पनि दुग्ध विकास बोर्डले राम्रो रोल प्ले गरिदियो भने मात्रै प्रभावकारी हुन्छ भन्ने विषयवस्तुलाई पनि म अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई संस्थागत बनाएर हामी अघि बढ्यौँ भने वास्तवमै प्रभावकारी हुन्छ। हाम्रो उद्देश्य, सबैको उद्देश्य भनेको यो देशलाई चाहिँ दुधमा आत्मनिर्भर बनाउने, गरिब विपन्नलाई गरिबी न्यूनीकरण गर्ने, सहरको पुँजी अहिले चाहिँ करिबन 2.5 करोडको हाराहारीमा दिनको चाहिँ सहरको पुँजी गाउँमा पुर्याउने काम चाहिँ यो चाहिँ दुध क्षेत्रले गरेको छ भनेपछि यसलाई व्यवस्थित गरेर गरिबी न्यूनीकरणको मूल विषयवस्तु बनाउन र खाद्यान्नमा पनि अहिले चाहिँ तपाईँ खाद्यान्न मलहरू चाहिँ यदि पशुपालन गर्यो त्यहाँबाट चाहिँ उत्पादन वृद्धि हुने कारणले पनि यो विषयवस्तुलाई चाहिँ बेसी रूपमा लानुपर्छ। र मलाई एउटा मात्रै म अनुरोध गर्न चाहन्छु, के भन्दाखेरि जुन ढङ्गले अहिले चाहिँ एबिसीले चाहिँ जुन यसरी चाहिँ सरकारहरू राखेर जुन छलफल गरेको छ, यो चाहिँ वास्तवमा प्रपर किसानको बिच र चाहिँ सरकारको चाहिँ सँगै राखेर चाहिँ राख्ने परम्परा थालनी भयो भने र जसरी अहिले म चाहिँ करिबन चाहिँ केन्द्रीय दुग्ध सहकारी सङ्घमा आएको 6 वर्ष भयो, पहिलोपटक यसरी चाहिँ सबै सरकार राखेर जुन छलफल गर्ने काम भयो, वास्तवमा यसले चाहिँ के भन्दा सुधारिने, सबैतिर सुध्रिने सुधारिने काम हुन्छ।
हस् हस्, धन्यवाद।
यो विषयवस्तु पनि अगाडि बढ्न सक्यो भने प्रभावकारी हुन्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
हस्, बोर्डको पन्तजी, तपाईँ कार्यकारी पदमा पनि हुन्छ त, यो गुनासो आए, अब यो गुनासो सम्बोधन गर्न के गर्नुहुन्छ छोटोमा भनिदिनु होला, हामीसँग समय कम छ।
होइन, यो गुनासो आयो भन्दा नि बोर्डकै पहलमा नै यी कार्यहरू भइरहेको हुन्।
अब कसैले माने पनि नमाने पनि राष्ट्रिय दुग्ध विकास बोर्डको मुख्य चाहिँ पहलमा चाहिँ जे जति चाहिँ दुग्ध क्षेत्रले चाहिँ अगाडि बढेको छ राष्ट्रिय दुग्ध विकास बोर्डकै पहलमा भइरहेको छ र त्यस सम्बन्धमा हामीले सरकारवाला निकायहरूसँग बारम्बार छलफल पनि गरिरहेका छौँ। जुन यहाँ आइरहेका कुराहरूमा हामीले त राष्ट्रिय दुग्ध विकास बोर्डले त एउटा सहजकर्ताको भूमिका निर्वाह गर्ने हो। राष्ट्रिय दुग्ध विकास बोर्डलाई चाहिँ दुधको मूल्य बढाउने अधिकार पनि छैन, दुधको मूल्य घटाउने अधिकार पनि छैन, अनि के अरे यति अनुदान दिने भनेर त्यस्तो पनि छैन। जम्मा बोर्डमा राष्ट्रिय दुग्ध विकास बोर्डले हामीले के गर्यौँ अथवा के गरेनौँ भन्ने कुरा त राष्ट्रिय दुग्ध विकास बोर्डले के गरेन भनेर 20 वर्ष दुग्ध विकास रणनीति तयार गर्यो। जुन अघि अध्यक्षले भन्नुभएको जस्तै हामीले तत्कालीन अवस्था विकास क्षेत्र थियो, 5 विकास क्षेत्रमा चाहिँ गाईको उन्नत स्रोत केन्द्र स्थापना गर्नुपर्छ, त्यसको लागि यति यति बजेट चाहिन्छ भनेर हामीले त्यो रणनीति चाहिँ त्यो मेरै कार्यकालमा हो त्यतिखेर पनि हामीले तयार गऱ्यौँ र त्यो तयार गरेर पेस गऱ्यौँ। तर त्यसको लागि त बोर्डसँग स्रोत र साधन त हुनु पऱ्यो नि त, बोर्डलाई चाहिँ बजेट प्राप्त हुनु पऱ्यो नि। तर हामीले राष्ट्रिय दुग्ध विकास चाहिँ आजभन्दा चाहिँ 7-8 वर्ष अगाडि नै हामीले चाहिँ एउटा भिजन दिएका थियौँ। यसै 5वटा क्षेत्रमा चाहिँ यसरी चाहिँ उन्नत गाईका स्रोत केन्द्रहरू कम्तीमा 500वटा चाहिँ बाछीहरू हुर्काउन सक्ने किसिमको त्यस्ता स्रोत केन्द्र स्थापना गर्नुपर्छ भनेर हामीले त्यस्तो भिजन तयार गऱ्यौँ। र त्यसको साथसाथै हामीले राष्ट्रिय दुग्ध विकास बोर्डले बेला बेलामा घचघच्या घचघच्या गऱ्यौँ। के त भन्दाखेरि यो मध्यपश्चिमको चाहिँ कोहलपुरमा अथवा नेपालगञ्जमा चाहिँ त्यहाँ राष्ट्रिय के अरे दुग्ध विकास संस्थानको चाहिँ 4 बिघा जग्गा छ। त्यो 4 बिघा जग्गामा चाहिँ त्यो मध्यपश्चिम र सुदूरपश्चिम तत्कालीन अवस्थामा अहिलेको 5, 6, 7 नम्बर प्रदेशका दुग्ध उत्पादक कृषकहरूको हकहितको लागि चाहिँ दुध मिल्क होल्डिङ हुन नदिनको लागि त्यहाँ चाहिँ कमसेकम 1 लाख लिटर क्षमताको दैनिक प्रशोधन गर्ने चाहिँ धुलो दुध कारखाना स्थापना गर्नुपर्छ भनेर राष्ट्रिय दुग्ध विकास बोर्डले त्यो 20 वर्ष रणनीतिमा पनि उल्लेख गरेको छ, 10 वर्ष प्लानमा पनि उल्लेख गरेको छ। त्यसैको आधारमा भनेर अब त्यो डिपिआर तयार हुँदैछ। यो वर्ष चाहिँ त्यो कोहलपुरमा चाहिँ दैनिक 1 लाख लिटर क्षमताको चाहिँ धुलो दुध कारखाना बनाउने एउटा डिपिआर तयार हुँदैछ। र त्यसै गरी चाहिँ यो के अरे उसमा बुटवलमा चाहिँ युएसटी मिल्क 5000 लिटर पर आवर क्षमताको चाहिँ अल्ट्रा हाई टेम्परेचरमा ट्रिट गरेको चाहिँ दुध उत्पादन गर्ने पनि त्यो राष्ट्रिय दुग्ध विकास बोर्डकै पहलमा चाहिँ अहिले डिपिआरको लागि चाहिँ कार्यक्रम अगाडि बढेको छ। त्यो युएसटी मिल्क भएको राख्यौँ भने हामीले कमसेकम 9 महिनादेखि 1 वर्षसम्म त्यो चाहिँ हामीले रुम टेम्परेचर राखेर हामीले प्रयोग गर्न सक्छौँ र हामीले हाम्रा चाहिँ पहाड हिमाल सबै ठाउँमा चाहिँ त्यो वितरण गर्छ। त्यस्ता प्रकारले चाहिँ कार्यक्रम गर्दैछ। खास गरी म यहाँलाई पनि पुनः एकपल्ट के धन्यवाद दिन चाहन्छु भने यस्ता प्रकारका चाहिँ कार्यक्रम आयोजना गरिदिनु भएकोमा। र म के चाहिँ प्रतिबद्धता जनाउँछु भने राष्ट्रिय दुग्ध विकास बोर्डले सहजकर्ताको भूमिका निर्वाह गर्ने हो र यी कुराहरू जुन आज आएका कुराहरूको दुधको मूल्य वृद्धिका कुराहरू अथवा चाहिँ यो उन्नत नस्ल स्रोत केन्द्र स्थापना गर्ने कुराहरू आज आएका कुराहरू चाहिँ हामी फेरि चाहिँ केन्द्रीय दुग्ध सहकारी सङ्घ, नेपाल डेरी एसोसिएसन, डेरी उद्योग सङ्घ, दुध विकास संस्थान, पशु सेवा विभाग, मन्त्रालयबाट पनि प्रतिनिधि बोलाएर हामी फेरि चाहिँ यो सहजकर्ताको भूमिका निर्वाह गर्छौँ र यस सम्बन्धी त्यो जुन निर्णय आउँछ त्यो निर्णय चाहिँ हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा चाहिँ सिफारिस अनुरोध गर्छौँ।
हस्, धन्यवाद। यहाँहरूको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यहाँ तिनैजनालाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, कृषि बहस कार्यक्रम आज यहीँ सकिन्छ। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुन्छौँ। हस्, नमस्कार।